बढ्नेछौँ। हामीले विगत केही दिनदेखिबाट अनुसन्धान, शिक्षण सिकाइसँग जोडेर अनुसन्धानको प्रयोगलाई हामीले हेरिरहेका छौँ। अब जहिले नै अगाडि नै हो सर भन्दै हुनुहुन्छ। अब एक दुई दिन दसैँ अगाडिसम्म हामी यही टाइममा गर्छौँ। दसैँ पछाडि पनि सायद अगाडि नै हुन्छ होला, किनभने अब त छिटै रात पर्ने समय भइसक्यो होइन, 6 बजे नै रात परिहाल्छ, 6, 7, 7, 8 यस्तै कुनै टाइमलाई हामी मिलाएर क्लासलाई अगाडि बढाउन कुनै समस्या हुँदैन। हुन्छ, ल ठिकै छ, टाइमले केही फरक परेन, पढ्ने तपाईँ हामीले हो। अब ढिला नगरिकन अगाडि बढौँ। त्यसो हो भने हामी आज चाहिँ कार्यमूलक अनुसन्धान र घटना अध्ययनबाट जोडेर अगाडि बढ्नेछौँ। ठिक छ, कार्यमूलक अनुसन्धान र घटना अध्ययनलाई जोडेर हामी अगाडि बढ्नेछौँ। हामी सुरुमा चाहिँ कार्यमूलक अनुसन्धान हेर्नेछौँ। कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान जसलाई हामी अङ्ग्रेजीमा एक्सन रिसर्च भन्छौँ। एक्सन रिसर्च, यहाँ दुईवटा कुरा जोडिएको छ, कार्यमूलक, ठिक छ, कार्य प्लस मूलक अथवा भनौँ कार्यमूलक प्लस अनुसन्धान छ। अनुसन्धान यो भनेको काम सँगै अनुसन्धान अघि बढाउने तरिका। ठिक छ, कामसँगै अनुसन्धानलाई अगाडि बढाउने। हामीले यहाँ कार्यमूलक एक्सन रिसर्च भन्दै गर्दा एक्सन काम गर्ने, रिसर्च भनेको अनुसन्धान, भनेपछि काम गर्दै जाने, अनुसन्धान पनि गर्दै जाने। कामसँगै अनुसन्धानलाई निरन्तरता दिने तरिकालाई हामीले के भन्यौँ यहाँनिर? कार्यमूलक अनुसन्धान भनेर भन्यौँ। जुन हाम्रो लाइसेन्समा धेरै प्रश्न सोध्ने टपिक मध्येको मुख्य टपिक हो है। ठिक छ, यो टपिकबाट धेरै प्रश्नहरू सोध्छ। अब कस्तो प्रश्न सोधेको छ, कस्तो प्रश्न सोध्न सक्ला, हामी क्लासको अन्तिममा हेरौँला। कार्यमूलक अनुसन्धान कामसँगै अनुसन्धान गर्ने कुरा हो। त्यसो भए यसको सुरुवात, यसको प्रतिपादक भन्नुहोस् अथवा प्रतिपादक भन्दा पनि हामी यसको सुरुवातकर्ता भन्न सक्छौँ। सुरुवातकर्ता चाहिँ कुर्ट लेभिन। कहिले त 1946, सन् 1946मा कुर्ट लेभिनले चाहिँ प्रतिपादन गरेका हुन् कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धान भन्ने बित्तिकै यो चाहिँ समस्यामा परेको व्यक्तिले, समस्यामा परेको व्यक्तिले आफ्ना समस्या समाधानका लागि गर्ने अनुसन्धान। समस्यामा परेको व्यक्तिले आफ्नो समस्यालाई समाधान गर्नका लागि गर्ने अनुसन्धान। त्यसो भए समस्यामा परेको व्यक्ति भनेको विद्यालयको शिक्षण सिकाइमा को हो त? विद्यालयको शिक्षण सिकाइमा कसलाई समस्या आउँछ त भन्दाखेरि शिक्षकले, यो पोइन्ट एकदम महत्त्वपूर्ण छ है साथीहरू, एकदम ध्यान दिनु होला। शिक्षकले कक्षा कोठामा देखा परेका समस्या समाधानका लागि, शिक्षकले कक्षा कोठामा देखा परेका समस्या समाधानका लागि गर्ने। अब यो चाहिँ समस्यामा परेको व्यक्तिले गर्ने अनुसन्धान भनेर भन्छौँ हामी। यो सुधार केन्द्रित अनुसन्धान हो। ठिक छ, हामीले अहिले एकछिन यसको विशेषता पनि हेरौँ त। कार्यमूलक भनेको छौँ हामी, काम र अनुसन्धान एउटै व्यक्तिबाट हुने। ठिक छ, काम र अनुसन्धान एउटै व्यक्तिबाट हुने, एउटै व्यक्तिबाट गरिने। काम भनेको उसले जुन पेसा गरिरहेको छ त्यो पेसा, र अनुसन्धान भनेको त्यो पेसामा आएको समस्या समाधानका लागि गरिने अनुसन्धानलाई हामीले के भन्यौँ त्यहाँनिर चाहिँ कार्यमूलक अनुसन्धान भनेर भन्यौँ। अब यो चाहिँ के हुन्छ त भन्दाखेरि तत्कालका मैले लेखेको नबुझे मैले बोलेको सुन्नु होला। तत्कालका समस्या समाधानमा केन्द्रित, तत्कालका समस्या समाधानमा केन्द्रित हुने। तत्कालका समस्या क्या, तत्काल भनेको त्यो पढाउँदै जाँदाखेरि समस्या आयो, अब त्यो 5 मिनटमा समाधान गर्ने भनेको चाहिँ होइन, तर त्यसलाई हामीले के गर्न सक्छौँ, सिस्टमेटिक तरिकाले त्यसलाई समाधान गर्ने भनेको काम गर्दै जाँदा समस्या आयो त्यसैलाई के गर्ने, सुधारसँग जोड्ने। भनेपछि यो तत्कालको समस्या पहिचान गरी कार्यस्थलमै समाधान गरिने। तपाईँले तत्काल भन्ने शब्दलाई एकदम ध्यान दिनु होला है। तत्काल भन्ने शब्दलाई अलिक किवर्ड बनाउनुहोस् तपाईँले। यो भनेको व्यावहारिक अनुसन्धान हो। कक्षा कोठाका समस्या शिक्षकले पहिचान गर्ने र समाधान गर्ने, र यो अनुसन्धान शिक्षकले नै गर्ने अनुसन्धान हो, शिक्षकद्वारा गरिने अनुसन्धान, शिक्षकद्वारा नै गर्ने अनुसन्धान हो। ठिक छ, शिक्षकले नै अनुसन्धान गर्ने भन्ने कुरासँग जोडिएर आयो। के त भन्दाखेरि कार्यमूलक अनुसन्धान। हामी अहिले कार्यमूलक अनुसन्धान अथवा एक्सन रिसर्चलाई हेरिरहेका छौँ। कार्यमूलक अनुसन्धान, कामसँगै अनुसन्धानलाई अगाडि बढाउने तरिकालाई हामीले यहाँनिर के भन्यौँ त, कार्यमूलक अनुसन्धान भनेर भन्यौँ। त्यसो भए कार्यमूलक अनुसन्धान कस्तो हुनसक्छ त, यसको विशेषता हेरौँ है त। यसको विशेषता के को विशेषता छ भन्दाखेरि कार्यमूलक अनुसन्धानको विशेषतालाई हामी हेरौँ, कस्ता विशेषता देखा पर्न सक्छ त। जस्तो यो गुणात्मक हुन्छ, गुणात्मक, तर योभन्दा बढी घटना अध्ययन, घटना अध्ययन। यो के लेखे सर, हामीले त बुझेनौँ। कार्यमूलक अनुसन्धान गुणात्मक हुन्छ अरे, फेरि योभन्दा बढी चाहिँ घटना अध्ययन। अब सुन्नुहोस्, कार्यमूलक अनुसन्धान पनि गुणात्मक नै हो, परिमाणात्मक होइन, गुणात्मक गुणसँग जोडिन्छ। तर भोलि तपाईँलाई सोध्यो तल दिएको मध्ये कुन चाहिँ गुणात्मक अनुसन्धान हो अथवा अध्ययन अनुसन्धान हो भन्यो भने घटना अध्ययन चाहिँ अझ बढी हो। कार्यमूलक भन्दा घटना अध्ययन चाहिँ अझ बढी के हो त, गुणात्मक। त्यसो हामी हेरौँ, परिवर्तनमुखी, चक्रिय, लचिलो। लचिलो भनेको यो आफ्नो सन्दर्भ अनुसार आफ्नो चाहिँ तरिकाले गर्न सकिन्छ भन्ने कुरा रह्यो। अर्को छ निरन्तर चल्ने। कार्यमूलक अनुसन्धान चाहिँ हामी के गर्न सक्छौँ, निरन्तर रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ। ठिक छ, योजनाबद्ध, सामान्य योजना त हुन्छ यसमा, योजनाबद्ध, तर यो अनौपचारिक हुन्छ है। ठिक छ, योजनाबद्ध हुन्छ तर यो के हुन्छ, अनौपचारिक हुन्छ, अथवा भनौँ यसलाई हामीले देखिन्छ है सहभागी केन्द्रित, सहभागी केन्द्रित। हामी अहिले कार्यमूलक अनुसन्धानलाई हेरिरहेका छौँ। कार्यमूलक अनुसन्धानका विशेषतामा पर्ने कुन नपर्ने कुन भन्छ। अब तपाईँलाई म एउटा सजिलो तरिका भनिदिन्छु यहाँनिर। कार्यमूलक अनुसन्धानबाट प्रश्न सोध्छ भने घटना अध्ययनसँग तुलना गर्नुहोस्, घटना अध्ययनबाट प्रश्न सोध्छ भने कार्यमूलक अनुसन्धानसँग तुलना गर्नुहोस् है। तपाईँले तुलना गर्ने पाटामा चाहिँ दुईटालाई तुलना गर्नुपर्छ कि कार्यमूलक अनुसन्धान आउँदा त घटना अध्ययनबाट दिन्छ, घटना अध्ययन दिँदाखेरि तपाईँलाई कार्यमूलक अनुसन्धानबाट जोडेर प्रश्न सोध्छ। त्यसैले हामी अहिले एकछिनपछि क्लासमा अन्तिममा हेरौँला पनि क्वेसन एन्सर। यसरी बुझ्नुहोस्, कामसँगै अनुसन्धानलाई अगाडि बढाउने तरिकालाई हामीले कार्यमूलक अनुसन्धान भन्दछौँ र यो अनुसन्धान गर्ने जिम्मेवारी भनेको मुख्य गरी कसको, शिक्षककै हो, शिक्षकले गर्ने अनुसन्धान हो। यहाँ मैले चक्रिय भनेको छु, यसलाई हामीले किन चक्रिय भन्यौँ होला त? यो चाहिँ चक्रिय भन्नुको मतलब यो निरन्तर चल्ने गर्दछ, यो चक्रमा हुने गर्दछ। जस्तै यसको चक्र कसरी हेर्नुहोस् त, कार्यमूलक अनुसन्धानका चक्र अथवा भोलि कार्यमूलक अनुसन्धानका चरणहरू भन्न सक्ला है। ठिक छ, चरणहरू यो को चरण सर भन्दा कार्यमूलक अनुसन्धानको चरणहरू, चरण, प्लान, do, एक्सन, अब्जर्भ, रिफ्लेक्ट। योजना, कार्य, अवलोकन, प्रतिबिम्बन, प्रतिबिम्बन, प्रतिबिम्बन है, रिफ्लेक्सन। ठिक छ। यो चाहिँ चक्रमा गयो, जस्तो PAOR यो का अ प्र, यति चाहिँ कन्ठै गरिदिने है। ठिक छ। PAOR यो का अ प्र, यो चाहिँ कन्ठै गरिदिने। तपाईँले PAOR भनेको भोलि सोध्छ कार्यमूलक अनुसन्धानको पहिलो चरण कुन हो, अन्तिम चरण कुन हो, अथवा दोस्रो कुन हो पनि सोधिदिन सक्छ। कार्यमूलक अनुसन्धानको मुख्य चरण हामीले हेरिरहेका छौँ PAOR, plan, action, observe, reflection. Reflection है। आर भनेको यहाँनिर के हो त? रिफ्लेक्सन हो, रिपोर्ट होइन। भोलि तपाईँलाई परीक्षामा चाहिँ रिपोर्ट भनेर सोधिदिन सक्छ, रिफ्लेक्सन हो, रिपोर्ट होइन। ठिक छ। प्रबाट प्रतिबिम्बन हो, प्रतिवेदन होइन। प्रतिबिम्बन भनेको मतलब यो समीक्षा जस्तो क्या, हाम्रो समस्या के थियो, त्यो समस्या समाधान भयो कि भएन हेर्ने काम हो। र यदि यो प्रतिबिम्बनबाट त्यो हामीले हेरेको देखेको जानेको समस्या समाधान भएन भने फेरि योजना बनाउने, फेरि यो साइकल घुम्ने गर्दछ। अब यहाँबाट तपाईँलाई प्रश्न सोधिहाल्यो भने धेरै गहिरिएर बुझ्नु परेन। कार्यमूलक अनुसन्धानको उपयुक्त चरण कुन हो भनेर सोद्धाखेरि यो का अप र योजना, कार्य अथवा कार्यान्वयन भन्ला, एक्सन छ भोलि एक्ट भन्ला, अब्जर्भ छ भोलि अब्जर्भेसन भन्ला अङ्ग्रेजीमा, त्यसमा केही फरक परेन। तपाईँले मात्र बुझ्नुहोस् चरणहरू भने मुख्य चरणहरू कतिवटा भन्यो भने मुख्य चरण चारवटा भन्ने है, त्यसमा दायाँ बायाँ कुरा भएन। PAOR यो का अप र। Any confusion? Hello hello साथीहरू, केही कन्फ्युजन छ यहाँसम्ममा? हामीले हेरेको विषयवस्तुमा यहाँसम्म? हेलो साथीहरू, ल भन्नुहोस् त, लेख्न मिल्छ? ल नो है, नो कन्फ्युजन, गुड गुड। ल बुझ्नु पर्यो है त, यहाँबाट सोधेको छ, सजिलो छ, एकदम सजिलो। त्यसो भए यो कार्यमूलक अनुसन्धान चाहिँ शिक्षकले गर्ने अनिवार्य अनुसन्धान पनि हो। कहीँ लेख्नुहुन्छ भने लेख्नु होला है त, ठिक छ। हिजोको भिडियो राखिदिएको छु प्रभु, राखिदिएको छु। ल यहाँ हेर्नुहोस्, शिक्षकले गर्ने अनिवार्य अनुसन्धान कुन भन्यो भने यही हो। शिक्षकले गर्ने अनिवार्य अनुसन्धान, शिक्षकले गर्ने अनिवार्य अनुसन्धान है, ठिक छ। शिक्षकले गर्ने अनिवार्य अनुसन्धानको रूपमा हामी केलाई लिन्छौँ त? कार्यमूलक अनुसन्धान लिन्छौँ। किन त भन्दाखेरि यो कार्य सम्पादन मूल्याङ्कनबाट गरिने बढुवाका लागि, त्यसमा हामी लेखौँ, मैले यो शिक्षक तालिममा पनि लेखाएको कुरा है, बढुवा प्रयोजनमा प्रत्येक वर्ष एक अङ्कका दरले, ठिक छ, बढुवा प्रयोजनका लागि प्रत्येक वर्ष एक अङ्कका दरले बढीमा 5 अङ्कको व्यवस्था। के को लागि? कार्यमूलक अनुसन्धान गरेको लागि। ठिक छ ओम प्रकाशजी, राखौँला नि। बढुवा प्रयोजनमा शिक्षकको कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा हुन्छ, त्यो बढुवाका लागि चाहिँ शिक्षकले कार्यमूलक अनुसन्धान एक वर्ष गरेर रिपोर्टको बुझाए बापत एक वर्षलाई एक अङ्क, उसले कति वर्षसम्म गर्न सक्छ? 5 वर्षसम्मको जोडेर कति अङ्क पाउने? 5 अङ्क, बढीमा 5 अङ्क पाउने भनेको छु। यहाँबाट पनि सोध्न सक्छ। शिक्षकले गर्ने अनिवार्य अनुसन्धानको रूपमा चाहिँ हामीले केलाई लिउँ त? कार्यमूलक अनुसन्धानलाई लिन सक्छौँ हामी। त्यसो भए कार्यमूलक अनुसन्धान किन गर्ने त? कार्यमूलक अनुसन्धानको आवश्यकता हेरौँ है त। ठिक छ, ल त्यसो भए मैले मेटेँ। अलिक छिटो लेख्नु होला है साथीहरूको, लेख्ने स्पिड चाहिँ अलिक स्लो भयो कि जस्तो लाग्छ मलाई, स्लो नगर्नु होला, लेख्ने स्पिडलाई अलिक अगाडि नै बढाउनु होला है त। हुन्छ, ओके, ल गुड। त्यसो भए कार्यमूलक अनुसन्धानको आवश्यकता, ठिक छ, कार्यमूलक अनुसन्धानको आवश्यकता किन पर्छ? शिक्षण सिकाइका समस्या सुधार, शिक्षण सिकाइका समस्या समाधान गर्न, शिक्षण सिकाइका समस्या समाधान गर्न। लगभग शैक्षिक अनुसन्धानकै आवश्यकता यसमा हामी जोडेर हेर्न सक्छौँ। शिक्षण सिकाइमा आएका समस्याहरू चाहिँ समाधान गर्न, ठिक छ। त्यसै गरी पेसागत दक्षता अभिवृद्धि भनेको बढाउन है, पेसागत दक्षता अभिवृद्धि गर्न, ठिक छ। शिक्षण सिकाइको समस्या समाधान गर्न, पेसागत दक्षतालाई अभिवृद्धि गर्न, त्यसै गरी विद्यालय व्यवस्थापनमा सहयोग पुर्याउन, विद्यालय व्यवस्थापनमा सहयोग पुर्याउनु, किनभने उसले अनुसन्धान गरेर त्यो विद्यार्थीहरूको लागि चाहिँ के गर्दा उपयुक्त हुन्छ त्यसको बारेमा चाहिँ के गर्ने त जानकारी गराउने भन्ने कुरा चाहिँ यहाँनिर जोडिन सक्यो, ठिक छ। त्यसै गरी शैक्षणिक विधि तरिकामा सुधार ल्याउन, कार्यमूलक अनुसन्धान गरिसकेको छ। अब मैले कहाँ कहाँ चाहिँ सुधार गर्नुपर्छ, आफैले के गर्ने त सुधार गर्न, ठिक छ। शिक्षकले आफ्नो आत्मा आलोचना गर्नका लागि पनि भयो, ठिक छ। अब कार्यमूलक अनुसन्धान गरिसके पछाडि शिक्षकले मुख्य भनेको चाहिँ सुधार गर्ने कुरामा जोड्नु हो, ठिक छ। सिकाइ सहजीकरणमा, सिकाइ सहजीकरण उद्देश्यमूलक बनाउनु, तर मुख्य भनेको माथिको पोइन्ट, मुख्य भनेको माथिको पोइन्ट। शिक्षकले कार्यमूलक अनुसन्धान गरेपछि आफ्ना समस्या, आफ्ना भनेको मतलब आफ्नो व्यक्तिगत समस्या होइन है, यहाँ समस्या आफ्नो भनेको मतलब पढाउँदै जाँदाखेरि विद्यार्थीका समस्यालाई आफ्नो समस्या मान्ने हो, किनभने विद्यार्थीले पढाउँदा बुझेनन्, विद्यार्थीहरूको सिकाइ उपलब्धि बढेन, होइन, विधिलाई प्रभावकारी तरिकाले कार्यान्वयन गर्न सकिएन हो। त्यस्तो अवस्थामा चाहिँ शिक्षकले गर्ने अनुसन्धानलाई हामीले के भन्नु त कार्यमूलक अनुसन्धान भनेर यहाँनिर चाहिँ हामी जोडेर हेर्न सक्छौँ। त्यसो भने यसले भनेको शिक्षण सिकाइमा सुधार गर्ने कुरा, ठिक छ, आफ्नो पेसागत विकास गर्ने कुरा, अब नयाँ तरिकाका विधि सामग्रीहरूलाई प्रयोग गर्दै अगाडि बढ्ने कुरा, आफ्नो आत्मविश्वास बढाउने कुरा भयो, होइन, लगायतका उद्देश्यहरू चाहिँ केले राख्छ त कार्यमूलक अनुसन्धानले राख्ने गर्दछ। अब कार्यमूलक अनुसन्धान गर्दाखेरि के गर्ने त भन्दाखेरि अवलोकन गर्ने हुनसक्छ, अब अन्तर्वार्ता लिने हुनसक्छ, सर्वेक्षण गर्ने हुनसक्छ। अब हामीले गैर परीक्षणका साधनहरू रुजु सूची, रुब्रिक्स, श्रेणीमापन भनेका छौँ नि, हो तिनीहरूको प्रयोग मार्फत पनि शिक्षकले कार्यमूलक अनुसन्धान गर्न सकिने कुरा रह्यो। अब कार्यमूलक अनुसन्धानमा कस्ता शीर्षक हुन्छन् भन्ने लाग्छ भने हामी त्यो चाहिँ पछि हेरौँला, ठिक छ। कार्यमूलक अनुसन्धानमा कस्ता शीर्षक हुने भन्ने कुरा चाहिँ हामी पछि हेरौँला, अहिले यति कुरा बुझौँ। कार्यमूलक अनुसन्धानलाई चाहिँ हामीले यति छ। एनी कन्फ्युजन साथीहरू कार्यमूलक अनुसन्धानमा? कार्यमूलक अनुसन्धानमा केही समस्या छ? मैले एकदम छोटोमा तर बुझ्ने गरी भने जस्तो लाग्छ। छैन है। रुजु सूची भनेको ए साथी अस्ति कहाँ जानुभएको थियो? रुजु सूची भनेको विद्यार्थीको व्यवहार कस्तो छ भनेर चिनो लगाउने क्या। जस्तो सरसफाइ, सरसफाइ कतिको राम्रो छ, राम्रो, मध्यम, सुधार गर्नुपर्ने के छ, त्यसैलाई रुजु सूची भनिन्छ है। नभए मैले पिडिएफ नोट राखिदिएको छ त, मूल्याङ्कनकोमा मैले पिडिएफ नोट राखेको छ, हेर्नुहुन्न कहाँ हुन्छ। ल, घटना अध्ययन दोस्रोमा छौँ हामी। घटना अध्ययन, केस स्टडी, घटना अध्ययन। घटना अध्ययनलाई हामी मामला अध्ययन पनि भन्छौँ। सर मेरोमा भिडियो चल्दैन भन्नुभएको, मोबाइलको स्टोरेज फुल भएर कहाँबाट चल्छ त? ठिक छ, यसलाई हामी मामला अध्ययन समेत भनिने। मामला अध्ययन समेत भनिने। ठिक छ। अब यसको सुरुवात कहिले भयो त के भयो छोडिदिनुहोस्, हामी त्यहाँसम्म गइरहनु पऱ्यो मात्र बुझ्नुहोस्। घटना अध्ययन भने पनि, केस स्टडी भने पनि, मामला अध्ययन भने पनि यो सबै भन्नु अर्थ के हो त एउटै हो। र यसको सुरुवात कसले गरेका हुन्? यसको सुरुवात ली प्ले, ली प्ले वा चिप्ले चिप्ले होइन, फ्रेडरिक ली प्ले, ठिक छ। फ्रेडरिक ली प्ले भन्नेले चाहिँ के गरेका हुन् त? यसलाई चाहिँ प्रतिपादन गरेका हुन्। कसलाई भन्दाखेरि घटना अध्ययनलाई फ्रेडरिक ली प्लेले सुरुवात गरेका हुन्। यो चाहिँ सामाजिक अध्ययनका क्षेत्रबाट विकसित भएको है। सामाजिक अध्ययन भनेको मतलब यो व्यक्तिगत भन्दा अथवा यो चाहिँ शिक्षण सिकाइ भन्दा पनि बाहिरी क्षेत्रबाट चाहिँ प्रवेश गरेको भन्नु खोजेको। सामाजिक अध्ययनका क्षेत्र अथवा सामाजिक विज्ञानका क्षेत्र है। विज्ञान भन्दा सामाजिक विज्ञान नै, विज्ञानको क्षेत्रबाट सुरुवात भएको सामाजिक अध्ययनको क्षेत्र वा सामाजिक विज्ञानका क्षेत्रहरू, यो भनेको इतिहास हैन, कला, धर्म, साहित्य, संस्कृति लगायतका पक्षहरूबाट चाहिँ यो के भएको त विकसित हुँदै हुँदै आएको भन्ने कुरा भयो। यसलाई हामीले केसँग जोडेको छ भने सामाजिक विज्ञानमा बढी प्रयोग भएको ऐतिहासिक जानकारीहरू हेर्ने कुरा र यसले के गर्छ भविष्यको लागि सुझाव दिने गर्दछ। त्यसो भए घटना अध्ययन भनेको गुणात्मक अध्ययन हो। यो पूर्ण रूपमा गुणात्मक हुन्छ है, पूर्ण रूपमा गुणात्मक अध्ययन वा अनुसन्धान। अध्ययन भनेर फेरि घटना अध्ययनलाई अध्ययन मात्रै भन्छ भन्ने होइन, यसलाई अनुसन्धान पनि भन्न सक्छ। पूर्ण रूपमा गुणात्मक अध्ययन अनुसन्धान। यो चाहिँ पूर्ण रूपमा गुणात्मक हुन्छ क्या, गुणात्मकमा जोडिने, ठिक छ। पूर्ण रूपमा यो के छ त गुणात्मक छ। अब बुझ्नुहोस् घटना अध्ययन भनेको के हो त भन्दाखेरि व्यक्तिगत समस्याको गहिरो अध्ययन गरी, गहिरो अध्ययन गरी, व्यक्तिगत समस्याको गहिरो अध्ययन गरी समाधानको सुझाव दिने तरिका। घटना अध्ययन भनेको कुनै व्यक्तिको एकदम गहिरो अध्ययन गर्ने र समाधानको लागि सुझाव दिने, यस्तो यस्तो गरियो भनेदेखि हुन सक्छ है। यसले मात्र सुझाव दिन्छ, कार्यान्वयन गर्दैन। मैले अहिले भनेको पोइन्ट एकदमै महत्त्वपूर्ण छ। घटना अध्ययनले मात्र सुझाव दिन्छ, कार्यान्वयन गर्दैन। कार्यान्वयन गर्ने भनेको कार्यमूलक अनुसन्धानले हो। अब बुझ्नुहोस्, घटना अध्ययन चाहिँ विज्ञ, शिक्षक लगायत जो कोहीले गर्न सक्ने, विज्ञ, शिक्षक आदिले गर्न सक्ने। कार्यमूलक अनुसन्धान चाहिँ शिक्षकले नै गर्ने थियो, कक्षा कोठाकै समस्यामा मात्रै केन्द्रित थियो। तर यो चाहिँ कक्षा कोठाको समस्यासँगै अरू समस्या पनि हुन सक्ला, ठिक छ। यसले कक्षा कोठाभित्रकै मात्रै समस्या नहुन सक्छ, यसले कार्यान्वयन गर्दैन, सुझाव दिन्छ, सरी, सुझाव दिन्छ, कार्यान्वयन गर्दैन। कार्यान्वयन घटना अध्ययनले गर्ने होइन, कार्यमूलक अनुसन्धानले गर्ने हो। र यो विज्ञ, शिक्षक, कहिलेकाहीँ विद्यार्थी अथवा अरू जो कोहीले पनि गर्न सक्ला। जो कोहीले भनेको यो गहिरो हुने भएको हुनाले विशेष विज्ञले नै गर्ने भयो, तर कार्यमूलक अनुसन्धान चाहिँ शिक्षकले नै गर्ने अनुसन्धान। कुरा बुझ्दै जानुहोस्। त्यसो भए यो कस्तो हुन्छ त? ठिक छ, घटना अध्ययन कस्तो हुन्छ त भन्दा त्यसको विशेषता भने पनि भयो अथवा सरल तपाईँले पोइन्ट पनि लेखे पनि भइहाल्छ। तुलनात्मक रूपमा विशेषता नै भनेर म लेखिदिन्छु। घटना अध्ययनको विशेषता लामो समय लाग्ने, व्यक्ति केन्द्रित। व्यक्ति केन्द्रित भनेको यो एकजनाको मात्रै गरिने, एक पटकमा एकजनाको मात्रै, एक पटकमा एकजनाको मात्रै गरिन्छ। उपेन्द्रजी कस्तो प्रश्न सोधेको, विज्ञको शिक्षक लाईसेन्स हुन्छ कि नै भन्नुभएको छ। विज्ञ त लाईसेन्स दिने मान्छे हो कि लाईसेन्स लिने मान्छे होइन। ठिक छ, विज्ञ भनेको कुनै लाईसेन्स लिएर विज्ञ बनेर भनेर प्रमाणपत्र लिने भन्ने क्या विज्ञ भनेको। विज्ञ भनेको त उसको दक्षताले विज्ञता निर्धारण गर्छ, लाईसेन्स लिएर भन्ने हुँदैन है। ठिक छ। ल अब यहाँ हेर्नुहोस्, व्यक्ति केन्द्रित हुन्छ, एकपटकमा एकैजनाको मात्रै अध्ययन गरिन्छ, तर यो गहिरो खोज अध्ययन, यो गहिरो खोज अध्ययन हो। यो घटना अध्ययन चाहिँ कार्यमूलक अनुसन्धानबाट पनि समाधान भएन भने गर्ने हो, किनभने यो एकजनाको मात्रै गरिन्छ, एक पटकमा एकजनाको मात्रै गरिन्छ। र यसको सुरुवात कसरी हुन्छ? यसको सुरुवात कसरी हुन्छ? यसको सुरुवात भनेको चाहिँ मामला छनौटबाट सुरु हुन्छ। मामला छनौट, समस्याको पहिचान हुँदैन है। मामला छनौट भनेको त कस्तो खालको छ, ठिक छ। मामला छनौट भनेको त कस्तो खालको छ भन्ने कुराले निर्धारण गर्छ। ठिक छ। सुरुवात चाहिँ मामला छनौटबाट सुरु हुन्छ र यसको अन्तिम चाहिँ के हुन्छ त? अन्तिम भनेको चाहिँ प्रतिवेदन लेखन। अब तपाईँले कहिलेकाहीँ यो प्रतिवेदन लेखनलाई चाहिँ फलोअप भन्ने पनि हुनसक्छ। फलोअप हुन त रिपोर्टै लेख्ने कुरा हो, तर कहिलेकाहीँ फलोअपसँग पनि जोडिन सक्छ। ठिक छ, फलो गर्ने कुरामा जोडिन सक्छ। भनेको त समीक्षा जस्तो खालको हुन सक्यो। कसरी प्रश्न सोध्छ तपाईँलाई त्यसको आधारमा भर पर्ने गर्दछ। अब घटना अध्ययनलाई तपाईँले कार्यमूलक अनुसन्धानसँग तुलना गर्नुभयो भने अझ सजिलोसँग बुझ्नुहुन्छ, तर हामी यहाँ सहज तरिकाले बुझ्छौँ। घटना अध्ययन भन्ने बित्तिकै यो गहिरो खोजसँग बढी जोडिन्छ, यो विज्ञतासँग बढी जोडिन्छ, वास्तविक समस्या पहिचानमा यो जोडिन्छ। सामान्य तरिकाले गर्ने कार्यमूलक अनुसन्धान हो। कार्यमूलक अनुसन्धानबाट सुधार हुन सकेन भने गर्ने अनुसन्धान हो। त्यसो भए घटना अध्ययन किन त? घटना अध्ययन किन हो? घटना अध्ययन आवश्यक। मुख्य भनेको वास्तविक समस्या पहिचान गरी समाधान गर्नु। वास्तविक समस्या पहिचान गरी समाधान गर्नु। सामान्यत घटना अध्ययन नगरिकन कार्यमूलक अनुसन्धानबाटै भइहाल्छ, तर यसले के गर्छ? वास्तविक समस्या पहिचान गरेर के गर्छ? समाधान गर्न सजिलो पर्छ। त्यसो हो भने यसले के गर्न सक्छ? शिक्षण सिकाइमा प्रोत्साहन दिन सजिलो बनाउँछ। प्रोत्साहन भनेको शिक्षणलाई सजिलो बनाउनका लागि भन्ने कुरा भयो। अब यो भनेको समस्या समाधान गर्ने सिपको विकास गर्छ। समस्या समाधान गर्ने सिपको, समस्या समाधान गर्ने सिपको विकास गर्ने, समस्या समाधान गर्ने सिपको के गर्छ त यसले चाहिँ विकास गर्ने गर्दछ। किताब दिन्छ कि म अहिले फरकमा छुट्याइदिन्छु। श्रवणजी तपाईँले सोद्धा ठिक छ, अहिले म फरकमा छुट्याइदिन्छु है त, ठिक छ। ल। गुणात्मक पक्षबाट अध्ययन गर्ने सुझाव दिने। यो के गर्छ? गुणात्मक पक्षबाट अध्ययन गर्छ र यसले चाहिँ सुझाव दिने गर्दछ। ठिक छ। अब यो शिक्षकले आफ्नै समस्यालाई समाधान पनि गर्न सक्यो, नसक्ने भन्ने कुरा भएन है। यो पोइन्ट एक्सनमा पनि मिल्छ, एकदम मिल्छ, मिल्छ। यो कमन पोइन्ट है। योभन्दा पनि पेसागत विकास होला होइन कहाँनिर मिल्छ, तर यो चाहिँ मिल्दैन, यो बिल्कुल फरक है। यो फर्स्टको पोइन्ट बिल्कुल फरक।
अब समस्या समाधान गर्ने सिपको विकास, यो अब शिक्षकको पेसागत दक्षता विकास, यी कमन लगभग मिल्छन् धेरैमा, ठिक छ। कमन कुरा धेरैमा मिल्छन्, तर हामी कमन भन्दा बाहेकका पोइन्टलाई हेर्ने भने घटना अध्ययन चाहिँ के हुन्छ त, गुणात्मक पक्षबाट चाहिँ अध्ययन गरी सुझाव दिने गर्दछ। अब तपाईँलाई एक दुई पटक इक्जाम्पलबाट पनि प्रश्न सोधेको छ। अब यसको इक्जाम्पल लेखाउन थाल्यो भने यसको इक्जाम्पल 100, 1000, लाख, करोड हुन सक्छ। हामी इक्जाम्पल लेख्दैनौँ, इक्जाम्पल चिन्ने तरिका चाहिँ हेर्छौँ। मलाई बुझ्दै हुनुहुन्छ? हामी कार्यमूलक र घटना अध्ययनमा इक्जाम्पल कसरी सोध्न सक्छ हामी गेस गर्न सक्छौँ कि सामान्य तरिकाले 99%। त्यही भएर हामी अलिकति चाहिँ यिनीहरूका उदाहरण पटक सोधेको छ, अहिले हामी हेरौँ ल। कार्यमूलक अनुसन्धान, घटना अध्ययन, कार्यमूलक अनुसन्धान समूह, कक्षाको विद्यार्थीहरूको घटना अध्ययन, व्यक्ति एकजना कुनै व्यक्ति एकजना कुनै राम अथवा श्याम अथवा एउटा, ठिक छ। कार्यमूलक अनुसन्धान साझा हुन्छ, एकजना हुन सक्छ। अब कुनै भनौँ अथवा कुनै विद्यार्थीको भनौँ, तपाईँले यति भन्दा बुझ्नु भएन, यो किवर्ड है, यो अहिले हामीले हेरेको कुरा भनेको मात्र किवर्डसँग जोडिन्छ, ठिक छ। किवर्डबाट जोडेर हामी हेर्दैछौँ। कार्यमूलक अनुसन्धान समूह, कक्षाको अथवा विद्यार्थीहरूको साझा समस्यामा आधारित हुन्छ भने घटना अध्ययन त एकजनाको गर्ने हो। त्यसो एकजनामा भोलि व्यक्ति एकजना कुनै राम श्याम अथवा एउटा उ भन्नु सक्छ। त्यसो भए यसलाई ए मानौँ, यसलाई बी मानौँ, म तपाईँको प्रश्न दिन्छु। कक्षाको प्रथम विद्यार्थी, कक्षाको प्रथम विद्यार्थीको आचरण राम्रो नभएमा कक्षामा अधिकांश विद्यार्थी गणितमा कमजोर भएमा पछिको गन्तीमा विद्यार्थीहरू कक्षामा छैन। मैले तिनवटा मात्रै दिएँ। ल, यसको एन्सर ल अब यहाँ हेर्नुहोस्, प्रथम कतिजना हुन्छ कक्षामा? प्रथम एकैजना हुन्छ, प्रथम एकैजना हुन्छ। त्यसो भए एकजना भनेको के हो त? बी, ठिक छ। वानको बी, एनी कन्फ्युजन? प्रथम विद्यार्थी एकजना, अधिकांश विद्यार्थी भन्छ। अधिकांश भनेको के हो? थोरै कि धेरै? धेरै हो नि त। अधिकांश भने धेरै।
2 को ए। अब विद्यार्थीहरू भनेको छ, सीको पनि ए। बुझ्यो कुरा क्लियर? मैले बुझाउन सकेँ साथीहरूलाई? हेलो साथीहरू, मैले बुझाउन सकेँ जस्तो लाग्छ है मलाई। ल, यस्ता इक्जाम्पल त कति हुन्छन् कति हुन्छन्। इक्जाम्पल हेर्ने होइन, त्यसको थिम हेर्ने है। एउटा प्रश्न अहिले हामी एकछिनपछि हेर्छौँ, लाइसेन्समा ठ्याक्कै सोधेको छ एकपटक, अहिले एकैछिनमा हामी हेर्छौँ मोडल क्वेसनको चेक प्र्याक्टिस गर्दा। ल, अब त्यसो भए एउटा विषयवस्तु मात्रै हामी हेर्न बाँकी छ, कार्यमूलक अनुसन्धान र घटना अध्ययनको भिन्नता। कार्यमूलक अनुसन्धान र घटना अध्ययन। मुख्य भनेको यो तत्कालको समस्यामा आधारित घटना अध्ययन व्यक्ति केन्द्रित समस्या समाधानमा आधारित। यो लामो समय, छोटो समयमा, छोटो समय लाग्ने घटना अध्ययनमा लामो समय लाग्न सक्छ, लामो समय लाग्ने। मुख्य भनेको कार्यमूलक अनुसन्धानमा सुझाव कार्यान्वयन गरिने, यो महत्त्वपूर्ण पोइन्ट छ है। सुझाव कार्यान्वयन गर्छौँ हामी कार्यमूलकमा, तर घटनामा चाहिँ सुझाव दिने मात्रै, सुझाव दिने। अब यो अनुसन्धानकर्ता र प्रयोगकर्ता एउटै हुने, यसमा एउटै नहुन सक्ने, एउटै नहुन पनि सक्ने। यो भनेको चाहिँ कार्यमूलक अनुसन्धान जसले गर्यो उसैले अप्लाई गर्छ, तर घटना अध्ययन त्यस्तो हुँदैन। घटना अध्ययन त बाहिरको विज्ञले पनि गरिदिन सक्यो नि त, ठिक छ। ल, त्यसो भने अब यो अलिकति चाहिँ पूर्ण रूपमा अनौपचारिक हुन्छ र घटना अध्ययन चाहिँ औपचारिक अनौपचारिक दुवै हुन सक्छ, ठिक छ। कार्यमूलक अनुसन्धान चाहिँ अनौपचारिक नै हुन्छ। औपचारिक अनौपचारिक दुवै हुन सकिन्छ, हुन सक्नेका कुरामा हामीले जोडेर हेर्छौँ है त, ठिक छ। भनेपछि कार्यमूलक अनुसन्धान समाधानमा केन्द्रित हुन्छ, घटना अध्ययन खोजमा केन्द्रित हुन्छ। मलाई बुझ्नु होला, कार्यमूलक अनुसन्धान समाधान केन्द्रित हुन्छ, तर घटना अध्ययनले मात्र के गर्छ त खोज्ने मात्रै काम गर्छ। अब कार्यमूलक अनुसन्धान विशेष गरी शैक्षिक क्षेत्रमा आधारित रहन्छ, घटना अध्ययन शैक्षिक बाहेक अन्य क्षेत्रमा पनि केन्द्रित हुन सक्छ। हामीले दुईटालाई भिन्नता हेऱ्यौँ। यसको मेन भनेको चाहिँ त्यसलाई ध्यान दिनुहोस्, किनभने कार्यमूलक अनुसन्धान आफैले गर्ने आफैले समाधान गर्ने हुँदा चाहिँ समस्या समाधानमै केन्द्रित हुन्छ, तर घटना अध्ययन त्यस्तो हुँदैन। घटना अध्ययन त एकदम गहिरो खोज, जस्तो कार्यमूलक अनुसन्धान गरेर पनि समाधान भएन भने गर्ने कुन? घटना अध्ययन। सुरुमा गर्न खोज्ने चाहिँ कार्यमूलक नै हो, साझा नै हेर्ने हो, तर साझाबाट कतिपय अवस्था समाधान गर्न नसकिने हुनसक्छ। त्यसैले वास्तविक समस्या समाधानमा चाहिँ घटना अध्ययन आधारित हुन्छ। अब विद्यालयमा कुन बढी प्रयोग हुन्छ? सामान्य तरिकाले कार्यमूलक अनुसन्धान प्रयोग हुन्छ। किन? शिक्षकले गर्ने अनुसन्धान हो, ठिक छ। शिक्षक स्वयंले चाहिँ गर्ने अनुसन्धान भएको हुनाले चाहिँ कार्यमूलक अनुसन्धान विद्यालयमा गर्नुपर्छ। गर्नु मात्रै पर्छ होइन, शिक्षकले अनिवार्य गर्ने अनुसन्धानको रूपमा हामी त्यसलाई लिन्छौँ कार्यमूलक अनुसन्धान। यति कुरा हामीले अनुसन्धानसँग जोडेर हेऱ्यौँ। यो युनिट लगभग हामीले कम्प्लिट गरेका छौँ। केही त्यस्ता छुटेका कुराहरू छन् भने तपाईँहरूलाई म पिडिएफ नोटमा भोलि पठाइदिनेछु, हेर्नु होला है त।
ल जिन्न जी क्लियर भयो सर भन्नुभएको छ। क्लियर त भइहाल्छ। ल झन्डै 15-16 जति क्वेसन छन्, हामी एमसिक्यू सेसनमा जोडिन्छौँ। सबैजना साथीहरूले रेडी भनेर लेख्नुहोस्, हामी एमसिक्यू सेसनमा जोडिन्छौँ। युनिट कति भन्नुभएको छ? युनिट 12। अहिले हामीले युनिट 12 हेरेको, अब एकपटकको कोर्स हाम्रो लगभग कम्प्लिट भएको छ है। ठिक छ। सुरुबाट जोइन हुने साथीहरू को को हुनुहुन्छ? सुरुबाट जोइन हुने साथीहरू, शिक्षामा नवीनतम चिन्तनबाट सुरु हुने साथीहरू है, शिक्षामा नवीनतम चिन्तनबाट सुरु हुने साथीहरू। हामीले झन्डै 2-2.5 महिना अगाडि सुरु गरेका थियौँ शिक्षामा नवीनतम चिन्तनबाट, होइन? ल सरसर्ती खण्ड क बाँकी छ, ठिक छ, युनिट 1 आइसिटी बाँकी होला, त्यो छुट्टै कुरा, नत्र भने सरसर्ती एकपटक तपाईँहरूको कोर्स कम्प्लिट भएको छ। युनिट 3 पनि भइसकेको छ। युनिट 3 झन् सबभन्दा बढी टाइम लाग्यो, 10 दिन लागेको, 10 दिन। ल हिजोको रेकर्डेड भन्नुहुन्छ, हिजोको रेकर्डेड छ नि साथीहरू, हिजोको रेकर्डेड अपलोड छ त, छ कि छैन भन्नुहोस् त साथीहरू। हिजोको अपलोड भएको छैन? एकजना साथी अपको छैन भन्नुहुन्छ, किन नहुने, भएको छ है, म अपलोड गर्ने। ठिक छ, यदि भएको छैन भनेदेखि विष्णु सरलाई भन्नु होला। ल ठिक छ, ओके छ, ल केही छैन, पुरानो भिडियो त छैन, ल ठिकै छ, पुरानो किन चाहिँ अब हाम्रो फेरि अब भोलिबाट युनिट 2बाट रिपिट हुने हो। ठिक छ, भोलिबाट युनिट 2 नै रिपिट हुने हो। सकेसम्म आजको भिडियो आजै राख्ने कोसिस गर्छु म। ल ठिकै छ, कोर्स सकिन्छ सकिँदैन त्यो टेन्सन छोडिदिनुहोस्, रिपिट अब मजाले रिपिट हुन्छ। अनि युनिट 1 भन्नुभएको छ, युनिट 1 विष्णु सरले गरिहाल्नुहुन्छ नि पछि। ल ठिक छ, ओके, ल डन डन प्रभु, ओके। ल ल ल ल एमसिक्यूमा जोड्यौँ है त, अब अरू कुरा नगरौँ मैले। हामी कार्यमूलक अनुसन्धान र घटना अध्ययनबाट चाहिँ एमसिक्यू सेसनलाई अगाडि बढाउँछौँ। सबैजना साथीहरूले रेडी लेखिसक्नु भएको छ, अब हामी अगाडि बढ्नेछौँ। प्रश्न नम्बर 1 हेर्नुहोस् त, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका लागि अनिवार्य गरिएको अनुसन्धान तलको मध्ये कुन हो? अघि भर्खर हामीले हेरेका थियौँ, हेर्नुहोस् त, निमावि लाईसेन्स 79मा सोधेको, लाइसेन्समै सोधेको प्रश्न। अब शिक्षकको लागि अनिवार्य भन्ने बित्तिकै कुरा क्लियर, अप्सन सी कार्यमूलक अनुसन्धान। सङ्घीय प्रा.स 2076मा सोधेको प्रश्न, कार्यमूलक अनुसन्धानको चक्रभित्र नपर्ने कुन? हामीले अघि नै पिएओआर योका अप्र भनेर चाहिँ हेरिसकेका छौँ। त्यसो पिएओआर योका अप्रमा नपर्ने कुन हो त? अप्सन डी शिक्षण पर्दैन, कार्य हो। अब कार्य योजना भनेको त्यही प्लान त हो नि, अवलोकन हो, प्रतिबिम्बनको ठाउँमा चाहिँ यहाँ शिक्षण राखिदिएको छ, शिक्षण होइन। ठिक छ, निमावि पनि सोध्यो होला। कार्यमूलक अनुसन्धानको पहिलो चरणमा के गर्नुपर्छ? यो शिक्षक सेवा आयोगमा 75 सोधेको, बडुवामा पनि सोधेको प्रश्न हो। कार्यमूलक अनुसन्धानको सुरुमा हामीले के गर्ने त? हुन त हामीले के भनेका छौँ, योजना, कार्य, अवलोकन, प्रतिबिम्बन भन्यो, तर यहाँ योजना भन्ने शब्द कहीँ छ भन्नुहोस् त? योजना भन्ने शब्द तपाईँले कहीँ भेट्नु भएको छ? छैन नि त। योजना भेट्नु भएको छैन भने अप्सन ए समस्या पहिचान। समस्या थाहा नभइकन अनुसन्धानलाई अगाडि बढाउन सकिँदैन। कार्यमूलक अनुसन्धानसँग सम्बन्धित कुन छ? थोरै लेभल 2 को क्वेसन है साथीहरू, यो लेभल 2 को क्वेसन हो। सामान्य तरिकाले यो प्रश्नको उत्तर मिल्दैन, मैले भनिसकेँ। ल यसको सही उत्तर अप्सन ए विशिष्टीकृत समस्या समाधानका लागि भनेको त्यो छुट्टै खालको समस्या भन्न खोजेको, किन विज्ञको सहयोग यसमा हुँदैन, बृहत क्षेत्र हुँदैन, समस्या समाधान भएपछि फेरि पनि अनुसन्धान चाहिँदैन यसमा।
यसको उत्तर अप्सन सी, कार्यमूलक अनुसन्धान। ठिक छ, अनुसन्धान गर्ने र सिकाइको कार्यान्वयन गर्ने व्यक्ति एउटै, अनुसन्धान पनि गर्ने त्यसलाई कार्यान्वयन पनि गर्ने व्यक्ति एउटै हुन्छ भनेपछि त अप्सन सी भइहाल्यो। ल ठिक छ, एकदम सहज तरिकाले साथीहरूले बुझ्नलाई मावि लाईसेन्स 80 मा सोधेको प्रश्न हो। मावि लाईसेन्स 80 मा सोधेको प्रश्न। तलका मध्ये कुन कार्यका लागि एक शिक्षकले कार्यमूलक अनुसन्धानलाई प्रभावकारी रूपमा प्रयोग गर्न सक्छन्? अब समाधानको उपाय सुझाउने भन्ने कुरामा ध्यान दिनुहोस् है, यहाँ सबैमा समाधानको उपाय सुझाउने भनेको छ, तर यहाँ ध्यान दिनुहोस् अप्सन सीमा चाहिँ अब कार्यमूलक अनुसन्धानले चाहिँ सुझाउने भन्दा पनि कार्यान्वयन नै गर्ने हो, तर विकल्प अनुसार हामीले हेर्नु पर्यो नि। विद्यार्थीसँग जोडिएका ससाना सिकाइ समस्या अध्ययन गरी समाधानको उपाय सुझाउने। तर यो प्रश्न यस्तो घुमेको छ, वास्तवमा उपाय सुझाउने चाहिँ घटना अध्ययनले हो, तर यहाँ प्रश्न अनुसार हेर्दाखेरि सबैमा उपाय दिनेछ हैन। अब विद्यार्थीसँग जोडिएका साना साना समस्या पनि के गर्छ, त्यसले कार्यान्वयन गर्छ। विद्यालयका समस्या अध्ययन गरी होइन, विद्यालयको सबै समस्या हेर्दैन, विद्यार्थीकै हेर्ने हो, सबै सिकाइ पनि होइन, ससाना भनेको एकदम साना साना खालका समेत हेर्ने हो। बिरसीमा कन्फ्युजन हुन्थ्यो ल, ठिकै छ। साना साना शब्दहरू झुकिन्छ, जस्तो मावि लाईसेन्स 80 मा सोधे प्रश्न हो, तर यो झुकिँदैन, यो झुकिँदैन है। तलका मध्ये कुन कार्यका लागि एउटा शिक्षकले कार्यमूलक अनुसन्धानलाई प्रयोग गर्नुपर्छ? सेम क्वेसन आयो त, सेम सेम सेम, सरी है, ल सेम रहेछ। ल यसको सही उत्तर अप्सन सी। यो निमावि लाइसेन्समा सोधेको प्रश्न, निमावि लाइसेन्समा सोधेको प्रश्न, पिएओआर मात्र जाने पनि बुझिहालिन्छ हैन। निमावि लाईसेन्स 80 मा सोधेको प्रश्न। कार्यमूलक अनुसन्धान किन गर्ने? निमावि लाइसेन्समा सोधेको प्रश्न हेर्नुहोस् त ल। अप्सन ए, तत्कालीन समस्या समाधान गर्न, कक्षा कोठाका तत्कालीन समस्यालाई समाधान गर्नका लागि। ठिक छ। घटना अध्ययन भनेको अप्सन बी, विशेष घटनाको सूक्ष्म तरिकाले अध्ययन गरी कारण पहिचान गर्ने र सुझाव दिने। अब सतही हुँदैन, सतही भनेको बाहिर बाहिर हुँदैन, यसले सूक्ष्म नै गर्छ, अब जुनसुकै पनि होइन, नझुक्किने है। कुन भनाइ ठिक छ ल यसो हेर्नुहोस् त। अप्सन डी, कार्यमूलक अनुसन्धानले कारण खोज्ने र समाधान गर्ने गर्दछ। कार्यमूलक अनुसन्धानले है खोज्ने अनि समाधानै गर्ने हुन्छ।
भनाइ सही छ हेर्नुहोस् त। यसको सही उत्तर अप्सन ए। घटना अध्ययनले सकारात्मक र नकारात्मक दुवै पक्षको अध्ययन गर्छ। विद्यार्थी एकदम एक्स्ट्रा भयो, जान्ने भयो, त्यो पनि घटना अध्ययन हुन्छ। विद्यार्थी कमजोर भयो, त्यसको पनि के हुन्छ त? घटना अध्ययन हुन्छ। यो प्रश्नको उत्तर नबिगार्नु है साथीहरू। अब अरू चाहिँ बिगार्दा खासै फरक परेन, तर यो चाहिँ प्लिज नबिगार्नुहोस्, किनभने मैले अघि नै यसको टेक्निक तपाईँहरूलाई भनिसकेको छु, पुरा क्लियर छ। यो मावि लाइसेन्समा सोधेको प्रश्न। हेर्नुहोस् त ल, मावि लाइसेन्समा सोधेको प्रश्न। के देखेर तपाईँले अप्सन बी भन्नुभयो ल मलाई भन्नुहोस् त। अप्सन बी हो, ठिक छ, सबै साथीको मिल्यो, एकदम खुसी लाग्यो है। तपाईँले के देखेर भन्नुभयो? गुड गुड गुड, ल ठिक छ, ल सबै साथीहरूले बुझिहाल्नुभयो यसको तरिका। त्यो अघि हामीले जुन भनेको थियौँ त्यही नै किवर्ड आइहाल्यो होइन। प्याटर्न थाहा भयो भने धेरै प्रश्नको उत्तर हामी मिलाउन सक्दा रहेछौँ, हामीले नजानेको होइन नि त, त्यसको प्याटर्न मिलाउन मात्रै जान्नु पर्यो। घटना अध्ययनको विशेषता तलको मध्ये कुन होइन? घटना अध्ययनको विशेषता अरू चाहिँ हो चारवटामा, एउटा कुन चाहिँ होइन होला? सुझाव दिने हो, सुझाव दिन्छ हो, ठिक छ, होइन भनेको छ नि त प्रश्नले। व्यक्तिगत पनि हो, तुलना गर्ने पनि हो, तर परिमाणात्मक हुँदैन, किनभने यो पूर्ण रूपमा गुणात्मक हुन्छ। प्रश्न नम्बर 6, घटना अध्ययन वा मामला अध्ययन कस्तो रणनीति हो? सामूहिक हो कि व्यक्तिगत हो कि अथवा सामूहिक र व्यक्तिगत दुईटै हो कि अथवा मिश्रित हो? हामी प्रश्न नम्बर 6 हेरिरहेका छौँ। घटना अध्ययन कस्तो रणनीति हो? अप्सन बी वैयक्तिक अनुसन्धान है, व्यक्तिगत अनुसन्धानसँग जोडिएर आउने रणनीति हो घटना। घटना अध्ययनको मुख्य उद्देश्य कुन हो? घटना अध्ययनको मुख्य उद्देश्य चाहिँ कुन होला त? गुणात्मक डाटामा केन्द्रित हुने हो कि गहिरो र विस्तृत जानकारी हो कि छिटो नतिजा हो कि ठुलो नमुना? तपाईँ ए र बीमा झुकिनुहुन्छ होला, किनभने ए गुणात्मक भनेको छ, बी गहिरो भनेको छ। अब गुणात्मकलाई गहिरोले जित्छ, अप्सन बी सही उत्तर। ठिक छ। प्रश्न नम्बर 7 को उत्तर अप्सन बी गहिरो र विस्तृत जानकारी प्रदान गर्नको लागि। आजलाई यति नै गरौँ। के छ, के कति मिल्यो, कति के भयो यसो जानकारी गरौँ त साथीहरू। तिनवटा बिग्रियो, दुईवटा बिग्रियो, तिनवटा, चारवटा, सबै मिल्यो। गुड सुनिताजी, दुईवटा बिग्रियो भन्नुहुन्छ, ठिकै छ। नेक्स्ट क्लास हुन्छ होला। च्याप्टर वाइज एमसिक्यू पिडिएफ पठाइदिनु भन्नुहुन्छ छ। क्लास सक्दै पछि मैले नोट राखिदिएको हुन्छु, ठिक छ। युनिट सकिने बित्तिकै मैले त्यसको नोट चाहिँ राखिदिने गरेको हुन्छु। कार्यमूलक अनुसन्धान केमा केन्द्रित हुन्छ सर भन्नुभएको छ। कार्यमूलक अनुसन्धान साझा समस्यामा केन्द्रित हुन्छ, कक्षा कोठाको तत्कालीन समस्या समाधानमा केन्द्रित हुन्छ। आजको भिडियो राखिदिन्छु ओम प्रकाशजी। 8 बजेबाट हुन्छ त सर, 7 बजेबाट किन भन्नुभएको छ? अब समय कहिलेकाहीँ तलमाथि हुन्छ होला, नोटिसमा ध्यान दिनु पर्यो है, ठिक छ। कहिलेकाहीँ क्लास 2-5 मिनट अगाडि, कहिले अघि कहिले पछिको नोटिस हुनसक्छ। तपाईँहरूले वाट्सएप ग्रुपमा आउने म्यासेजलाई चाहिँ फलो गरिदिनु पर्यो। प्रायः त हाम्रो सिरियलली एउटै टाइम हुन्छ, कहिलेकाहीँ फरक हुन्छ। शिक्षकमा केन्द्रित हुँदैन के सर भन्नुभएको छ? हुन्छ उपेन्द्रजी, हुन्छ। एउटै मात्रै कुरा हुँदैन नि त, धेरै कुरामा चाहिँ भर पर्छ ल, कुन सन्दर्भमा सोधेको भन्ने कुरा भर पर्छ। यति कुरा भने मैले। यसपछिको क्लास सायद विष्णु सरको हुन्छ होला, वेट गर्नु होला। यसको पिडिएफ नोट म भोलि पठाइदिन्छु। यसको रेकर्डेड क्लास सकेसम्म बेलुका राखिदिन्छु। हामी भोलिबाट युनिट 2 रिपिट गर्छौँ। युनिट 2 सकेपछि 3 सुरु हुन्छ सरुजी, ठिक छ। युनिट 2 सकेपछि 3 सुरु हुन्छ, फेरि कन्टिन्यू 2 3 4 गर्दै अगाडि बढ्छ। विष्णु सरले हेरिराख्नु भएको युनिट विष्णु सरले कन्टिन्यू गर्नुहुन्छ।
हस्, जति पनि साथीहरू क्लासमा जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि।
सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार र स्वागत छ। हामी यो सङ्ख्यात्मक वर्गीकरणसँग सम्बन्धित रहेर आज म तपाईँहरूलाई पिडिएफबाट नै यसो छलफल गर्नेछु। केही आइडियाहरू आइक्यूसँग सम्बन्धित रहेको हो र आइक्यू क्वेसनहरू, यी क्वेसनहरू चाहिँ लगभग हामीले यो गणितीय क्षमतासँग सम्बन्धित रहेका तथा गणितका प्रश्नहरू नम्बर सिरिजसँग सम्बन्धित रहेका लगभग धेरै विषयवस्तुहरू त कम्प्लिट भइसकेको छ। यसपछि हामी लाइसेन्सको लागि विशेष गरी शाब्दिक क्षमता तथा शब्द भण्डारका कुराहरूलाई हामी क्लास कन्टिन्यू गर्छौँ होइन। र यो विशेष गरी तपाईँहरूलाई नम्बर सिरिज कम्प्लिट गरिसकेका छौँ। यो सङ्ख्यात्मक वर्गीकरणसँग सम्बन्धित रहेर कहिलेकाहीँ हामीले प्रश्न सोधिरहेको हुन्छ। लगायत अन्य टपिकमा पनि आज हामी यो पिडिएफबाट नै चाहिँ तपाईँहरूलाई कन्टिन्यू क्लासलाई जोड्न गइरहेको छु साथीहरू। ल, सबैजना रेडी हुनुहोला। के छ, रेडी हुनुहुन्छ? यहाँ प्रश्नोत्तर तरिकाले विशेष गरी अब सोलुसन गर्नुपर्ने कुरा खासै यसमा छैन होइन। तपाईँलाई आइडिया भनेको चाहिँ यस्तो खालको प्रश्न आयो भने यसरी पनि यस्तो खालको पनि प्रश्न आउँछ, यसरी पनि गर्न सकिन्छ है भन्ने खालको चाहिँ आइडिया टाइपका विषयवस्तुलाई हामी छलफल गरेर अगाडि बढ्नेछौँ। अब तपाईँहरूलाई सोलुसन गर्ने कुराहरू यहाँनिर म एनिमेट गरेर पनि सिकाउँछु। विशेष गरी यो हाम्रो सङ्ख्यात्मक वर्गीकरण भनेको चाहिँ जो चाहिँ म्याथमेटिकल्ली गणितीय क्षमतासँग सम्बन्धित रहेका प्रश्नहरू, तर त्यति चाहिँ एकदमै एडभान्स क्वेसन पनि होइन, सजिलै होइन, इक्जाममा सजिलो प्रश्न आएका हुन्छ तर आइडिया नभएर छोडिरहेका हुन्छौँ आइक्यूका प्रश्न। त्यो अन्तर्गत रहेर म आज प्रश्नोत्तर तरिकाले र तपाईँहरूको उत्तर लिनेछु सबैभन्दा पहिला र त्यसपछि त्योसँग चाहिँ सोल्युसन पनि गर्दै अगाडि बढ्नेछु है त। रेडी हुनुहुन्छ नि है? ल ल, सबैभन्दा पहिला माथि तपाईँले देख्नुभएको होला नियम नम्बर 1 भनेको छ जोड अङ्कको आधारमा वर्गीकरण भनेको छ। हेर्नुहोस् त। ल, त्यसो भए क्वेसन नम्बर 1 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् त। ल, क्वेसन नम्बर 1 को प्रश्न के होला यसको answer? Question number 1, number series हामीले कम्प्लिट गरिसकेका छौँ होइन। विशेष गरी नम्बर सिरिजबाट पनि प्रायः सोधिरहेको हुन्छ अनि त्यो छुटेका सङ्ख्याहरू भन्ने छ, तर त्यति इम्पोर्टेन्ट त्यति सोध्दैन त्यसबाट नि, त्यसलाई पनि हेर्नेछ। र यो सङ्ख्यात्मक वर्गीकरणबाट सामान्य प्रश्नहरू सोधिरहेको हुन्छ। ल, क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नु। सबैजनाले कमेन्ट गर्नुभएको छ। यसको सही अप्सन के होला त? यसको सही अप्सन उत्तर बी। अब तपाईँलाई सुरुमा नै मैले नियममाथि लेखिसकेको छु होइन। यो आइडिया हो तपाईँहरूले लिने होइन। यो पिडिएफ नोट राखिदिन्छु म तपाईँहरूलाई, पछि पनि हेर्न सक्नुहुन्छ। आइडिया कि कहिलेकाहीँ हामीलाई यस्तो खालको प्रश्न, यो सामान्यतया गणितीय क्षमता भन्दा पनि तपाईँले सामान्य त्यसको नलेज बुझेर फाइन्ड आउट गर्नुपर्ने, मिल्ने नमिल्ने छुट्याउनु पर्ने खालका चाहिँ क्वेसनहरू हुन्छ। जस्तै समूहमा नमिल्ने अङ्क छान्नुहोस् भन्यो। अब यहाँ समूह छ हेर्नुहोस्, सबै समूहमा हेर्नुहोस् त 1444 छ, 1553 छ होइन, 5890 छ, 1984 छ। यसो हेर्दाखेरि तपाईँले यहाँनिर के पाउनुहुन्छ भने अरू चाहिँ जोड सङ्ख्याहरू छन्। हेर्नुहोस्, यो पनि जोड सङ्ख्या, यो पनि जोड सङ्ख्या हो, तर यो के रहेछ, बिजोड सङ्ख्या रहेछ। अथवा समूहमा जोड सङ्ख्याहरूको समूहमा बिजोड सङ्ख्या आएको रहेछ। त्यसैले समूहमा नमिल्ने सङ्ख्या कुन रहेछ त, बी रहेछ भनेर यसरी पनि हामीले हेर्नुपर्छ। ठिक छ, जोड सङ्ख्या बिजोड सङ्ख्याको आधारमा पनि क्वेसनहरू हेर्नुपर्ने रहेछ भन्ने बुझ्नुभयो होला। यो क्वेसनको एन्सर सबैजनाले मिलाउनु भएको छ। ल, नेक्स्ट क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर नेक्स्ट हेर्नुहोस् त। ल, क्वेसन नम्बर 2 को प्रश्न, तलका मध्ये समूहमा नमिल्ने अङ्क छान्नुहोस् भन्ने प्रश्न रहेको छ। ल, यसको पनि कमेन्ट गरौँ त साथीहरूलाई। लगभग हामीले 10-12 वटा नियममा आधारित रहेर हेर्नेछौँ। विशेष गरी यस्ता खालको प्रश्न सोधिएको छ। हेर्नुहोस्, तलका मध्ये समूहमा नमिल्ने अङ्क छान्नुहोस्। 145, 158 होइन, अनि 151, 143 भनेर प्रश्न आएको छ, अप्सनहरू आएको छ। प्रश्नले के भनेको छ, समूहमा नमिल्ने अङ्क छान्नुहोस् भन्ने। यो सङ्ख्यात्मक अवधारणा अथवा वर्गीकरणसँग सम्बन्धित रहेर सोधिरहेको हुन्छ। साथीहरूले सी पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ। कुन होला त हेर्नुहोस् त, कुन होला, कुन होला? अब यसो हेर्नुहोस् त साथीहरू, 145 भनेको छ, यो चाहिँ बिजोड सङ्ख्या हो, यो जोड सङ्ख्या हो, यो बिजोड सङ्ख्या हो, यो जोड सङ्ख्या हो है। यो जोड सङ्ख्या, सरी बिजोड सङ्ख्या हो, यो पनि बिजोड सङ्ख्या, यो पनि बिजोड सङ्ख्या। एउटा मात्र बी के छ? जोड सङ्ख्या छ। त्यसैले के भयो त? यसको सही अप्सन बी भयो, अथवा बिजोडहरूको समूहमा जोड मिलेन, यसको सही अप्सन उत्तर बी भएको छ है त। यसरी पनि सोधिरहेको हुन्छ। ल अर्को टाइपको क्वेसन छ, क्वेसन नम्बर नेक्स्ट हेर्नुहोस् त, उदाहरण नम्बर अथवा क्वेसन नम्बर 3, सरी कहाँ के भयो साथीहरू, एकैछिन है त। ल क्वेसन नम्बर 3 को हेर्नुहोस् त, एन्सर देख्नुभयो क्या? ल क्वेसन नम्बर 3 को प्रश्न, उदाहरण नम्बर 3, तलका मध्ये समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भन्ने प्रश्न रहेको छ। नमिल्ने भनेको छ, हेर्नुहोस् त, नमिल्ने भनेको छ। अब यो प्रश्नले तपाईँलाई दुईटा नलेज दिन्छ, हेर्नुहोस्, यो प्रश्नले दुईटा नलेज दिन्छ। अब एन्सर कीमा भर पर्ने भयो होइन, एन्सर कीमा भर पर्ने भयो। ल त्यसो भए हेर्नुहोस् त, त्यसो भए यहाँनिर हेर्नुहोस् त, धेरैजनाले 12 भन्नुभएको छ होइन, 12 भन्नुभएको छ, अरू सबै बिजोड एउटा जोड प्रश्न भन्नुभएको छ, त्यो पनि ठिक छ, त्यो पनि ठिक छ होइन। र अर्को तरिकाले हेर्ने हो भने हामीले यहाँनिर के हेर्नुपर्छ भने अरू चाहिँ यो प्राइम नम्बर, यो प्राइम नम्बर, यो प्राइम नम्बर, यो चाहिँ के हो त? कम्पोजिट नम्बर हो भन्न चाहिँ मिल्यो, यसरी पनि भन्न मिल्यो कि है, यसरी पनि भन्न मिल्छ। ल मानौ यहाँनिर 12 को ठाउँमा तपाईँलाई आइदियो यहाँनिर 7 के अरे ल 15 आइदियो। अब के भन्नुहुन्छ? अब के भन्नुहुन्छ? के जोड सङ्ख्या मात्र आयो भनेर भन्नुहुन्छ या त अरू कुनै आइडिया हो? अरू कुनै आइडिया छ यसमा? हो, डी नै हो, तर के त आइडिया? आइडिया के हेर्नु पर्यो? सबै बिजोड छन्, सबै बिजोड भयो त भएन। अब यहाँनिर तपाईँले हेर्नु पर्यो कुनै रुट सङ्ख्याहरूको समूह हो कि होइन, भाग जाने भाग नजाने हो एकदमै होइन। जस्तै हेर्नुहोस् त, 19लाई 1 र 19 बाहेक अरू कसैले पनि भाग जाँदैन, यो रुट सङ्ख्या हो, यो पनि रुट सङ्ख्या हो, यो पनि रुट सङ्ख्या हो, तर 15 के हो त? रुट सङ्ख्या होइन, यो त कम्पोजिट नम्बर हो होइन, संयुक्त सङ्ख्या हो। त्यसैले 15 पनि यसको के भयो त? आन्सर भयो है त। यसरी पनि सोधिरहेको हुन्छ। सरले त जोड बिजोड सिकाउनु भएको थियो, यहाँ त सबै बिजोड छन्, के हो के हो भन्नु होला। त्यो अवस्थामा चाहिँ के हेर्नु पर्यो? प्राइम नम्बर पनि हेर्नु पर्यो है त, रुट सङ्ख्याहरू पनि हेर्नु पर्यो भन्ने चाहिँ क्लियर हुनुभयो होला। ठिक छ, क्लियर हुनुहुन्छ नि। यो एउटा के हो त भने सङ्ख्यात्मक अवधारणासँग सम्बन्धित रहेका प्रश्नहरू। र क्वेसन नम्बर 4 अथवा उदाहरण नम्बर 4 को हेर्नुहोस् त, संयुक्त सङ्ख्याको अवधारणा भनेको छ। संयुक्त सङ्ख्याको अवधारणा, classification based on the composite number भनेको छ। हेर्नुहोस् त, 345, 133, 225, 216। संयुक्त सङ्ख्याको अवधारणा कुन होला ल भन्नुहोस् त साथीहरू, कुनलाई चाहिँ 1 र त्यो सङ्ख्या बाहेक अरू कसैले पनि भाग जाँदैन? बी पनि भन्नुभएको छ साथीहरूले, डी पनि भन्नुभएको छ। जस्तै हेरौँ त, 133लाई कसले भाग जान्छ ल भन्नु त? अब तपाईँले यहाँनिर अरू सबै बिजोड छन् सर, अनि 216 चाहिँ जोड हो भनेर भन्नुभयो। ल मानौ यहाँनिर 101, मानौ के राखौँ यहाँनिर, ल यहाँनिर हामीले राखिदियौँ 125 राखिदियौँ होइन, 125 राख्यौँ। अब 125लाई त भाग जान्छ पक्कै पनि, 125लाई त भाग जान्छ नि होइन, 225लाई पनि जान्छ होइन, 345लाई पनि जान्छ। अब 133लाई चाहिँ, 133लाई जान्छ कि जाँदैन? अरू कुनै नम्बरले जान्छ कि जाँदैन भन्नुहोस् त? अरू कसैले पनि जाँदैन। हेर्नुहोस्, 133 बाहेक अरू सबै सङ्ख्याहरू के हुन् त? संयुक्त हुन्। 133 के हो? रुट सङ्ख्या हो। यसलाई चाहिँ 1 र 133 बाहेक अरू कुनै पनि सङ्ख्याले भाग जाँदैन।
कहिलेकाहीँ यस्तो खालको प्रश्न पनि आइरहेको हुन्छ है त। जस्तै मानौँ यहाँनिर हामीले 125 राखिदिएको अवस्थामा त अब यो सबै रुट सङ्ख्या हो, के अरे बिजोड सङ्ख्या हो भन्न त मिलेन, सबै बिजोड सङ्ख्या भयो। त्यो अवस्थामा संयुक्त र रुट सङ्ख्यालाई पनि हेर्नु होला भन्ने हो है त। फरक छुटाउँदाखेरि चाहिँ 5को क्युब हो भन्नुभएको छ, 5को क्युब त 125 हो होइन, तर यहाँनिर चाहिँ रुट सङ्ख्याको आधारमा हेर्नु पर्यो भन्ने हो। ठिक छ, अर्को पनि आउन सक्छ होइन, 343 आइदियो ल, 343 पनि रुट सङ्ख्या हो, के अरे क्युब नम्बर्स हो नि होइन, तर चाहिँ यसको आन्सर चाहिँ 133। यहाँनिर मैले तपाईँलाई के गर्न खोजेको भने आइडिया दिन खोजेको है। यस्ता खालका प्रश्न आएको खण्डमा हामीले हेर्नु पर्यो जोर हो कि बिजोर हो कि, जोरको आधारमा दिएको छ कि बिजोरको आधारमा दिएको छ कि, अथवा संयुक्तको आधारमा दिएको छ कि, के अरे रुट सङ्ख्याको आधारमा दिएको छ कि, त्यो आइडिया चाहिँ हामीले हेर्नुपर्छ भन्ने हो है त। सर एप बनिसक्यो भन्नुभएको छ, एप बनेर आज गुगललाई सबमिट गरेको छ, 2-3 दिनमा चाहिँ आउँछ है त। एप बनेर सबै रेडी भएर गुगललाई सबमिट गरेको छ, गुगलले भेरिफाई गर्न बाँकी छ। ल क्वेसन नम्बर 5 को हेर्नुहोस् त, समूहमा अमिल्दो अङ्क छान्नुहोस् भन्ने यसरी आइदियो प्रश्न। अमिल्दो अङ्क छान्नु पर्ने कुन अमिल्दो होला साथीहरू, ल भन्नुहोस् त। अब यसको एन्सर दिनुहोस् त ल। 100, 196, 225, 120। ल साथीहरूले ए पनि भन्नुभयो, डी पनि भन्नुभयो, कुन सही होला? समूहमा अमिल्दो अङ्क छान्नु, नमिल्ने अङ्क छान्नु पर्यो। अब आइडिया त नियम त माथि नै लेखेको छ, अब इक्जाममा त लेख्दैन होइन। ल यसको सही अप्सन अब तपाईँले नै बुझ्नु पर्यो। हेर्नुहोस् त, 100 के हो? वर्ग सङ्ख्या हो, 10को वर्ग सङ्ख्या 196, 14को वर्ग सङ्ख्या हो, 225 15को वर्ग सङ्ख्या हो। तर 120 चाहिँ के हो त? कुनै पनि सङ्ख्याको वर्ग सङ्ख्या होइन, स्क्वायर नम्बर होइन। त्यसैले यो समूहमा अमिल्दो सङ्ख्या कुन भयो त? 120 भयो होइन। यो चाहिँ अमिल्दो, त्यसैले यसको सही अप्सन के भयो त? 120। कहिलेकाहीँ हामीले के पनि हेर्नु पर्यो त? वर्ग सङ्ख्याको पनि हेर्नु पर्यो। यसो हेर्दाखेरि तपाईँ बुझिहाल्नुहुन्छ 100 होइन। कम्तीमा तपाईँले 15सम्मका वर्ग सङ्ख्या, 10सम्मका क्युब नम्बर चाहिँ घन सङ्ख्या चाहिँ याद गरेको हुनु पर्यो। हेर्नुहोस्, वर्ग सङ्ख्या र घन सङ्ख्या चाहिँ 10सम्म, कम्तीमा 10सम्म घन सङ्ख्या, 15सम्म वर्ग सङ्ख्या चाहिँ जानेको हुनुपर्छ है। ल अर्को क्वेसन छ, तलका मध्ये समूहमा नमिल्ने छान्नुहोस् भन्ने छ। यसमा पनि है सोध्ने भनेको खालको चाहिँ हामीलाई यदि यस्तो खालको आयो भने यसरी नै सोधिरहेको हुन्छ प्रश्न। नमिल्ने कुन होला त? 216, 33, 343, 64। नियम नम्बर 6, सरी क्वेसन नम्बर 6, नियम नम्बर 6 मा यसको सही अप्सन पनि के होला? यसको आन्सर पनि बी नै छ, किनभने अरू सबै के हो त? क्युब नम्बर्स हो होइन, घन सङ्ख्या हो। 216 कतिको घन सङ्ख्या होला भन्नुहोस् त ल। 216 कतिको घन सङ्ख्या? 6को होइन। 343 7को, 64 कसको? 4को होइन। 133 त कसैको पनि वर्ग सङ्ख्या होइन। त्यसैले चाहिँ यसमा यो समूहमा नमिल्ने कुन रहेछ त? बी पनि रहेछ साथीहरू। यसको आन्सर बी। अब एउटै टाइपका धेरै प्रश्नहरू गर्न सकिँदैन होइन, किनभने आइक्यू पनि अब सीमित छैन, धेरै विषयवस्तुहरू छ, गणितीय सम्बन्धी भनेको छ। अब त्यसमा धेरै विषयवस्तुहरूलाई जोड्नुपर्ने हुन्छ, कहाँबाट सोधिन थाहा हुँदैन होइन। त्यसैले चाहिँ आइडिया लिने हो हामीले। आइडिया लिइसकेपछि अब इक्जाममा त अब ठ्याक्कै त्यही क्वेसन आउँछ भन्ने हुँदैन, त्यस्तै आइडिया खालको चाहिँ क्वेसन आउन सक्छ है त। त्यसैले आइडिया लिनुहोस्। यहाँनिर यो क्वेसनलाई हेर्नुहोस् त, तलका मध्ये समूहमा नमिल्ने अङ्क पत्ता लगाउनुहोस्। यसमा पनि 75, 45, 25, 15 गुणन वा भागका आधारमा वर्गीकरण। अब यो हल्का जटिल छ, तपाईँले बुझेर आन्सर दिनुहोस्। नियम चाहिँ माथि छ, गुणन वा भागका आधारमा गरिएको वर्गीकरण।
ल, यसको सही अप्सन धेरैजनाले डी भन्नुभएको छ हैन। यहाँनिर माथि हेर्नुहोस् त, गुणन वा भागको आधारमा वर्गीकरण भनेको छ है। जस्तै 75 छ, 45 छ, 25 छ, 15 छ। कुन होला तपाईँलाई कुन लाग्छ हेर्नुहोस् त। सबैलाई 5ले त भाग जान्छ, सबैलाई 5ले भाग जान्छ, तर सबै आन्सर त होइन, नमिले छान्नु पर्यो नि होइन। 5लाई त सबैले जान्छ। अब हेर्नुहोस् 15ले सबैले जान्छ कि जाँदैन? 15ले हेर्नुहोस् त, 15 एका 15, 15 तिया 45 होइन, अनि 15 पञ्चे 75, सबैलाई 15ले जान्छ, तर 25लाई चाहिँ जाँदैन। 25लाई जान्छ त जाँदैन, हेर्नु सबैलाई जान्छ तर 25लाई जाँदैन। त्यसैले यसको आन्सर के हो भने सी आन्सर हो। अथवा 25लाई 15ले भाग जाँदैन, अथवा मल्टिप्लाइज होइन, गुणन गर्दाखेरि आउँदैन, त्यसैले चाहिँ 25 यसको आन्सर। 15 एका 15, 15लाई भाग जान्छ, 45लाई भाग जान्छ, 75लाई भाग जान्छ। यस्तो खालको प्रश्न प्रासमा यताउता सोधिरहन्छ, यो खालको तपाईँहरूलाई पनि सोधिन सक्छ। यसको सही अप्सन सी भयो है त। बुझ्नुभयो नि? ल नेक्स्ट क्वेसनमा हेरौँ। ल ल यो क्वेसनको आन्सर कमेन्ट गर्नुहोस् त। ल आन्सर देखियो के है? ल क्वेसन नम्बर 8 को प्रश्न आन्सर देख्नु भएन, देख्नु भएन होला। 455, 56, 234, 123 र 312 मा तलका मध्ये नमिल्ने छुट्याउनुहोस् भन्ने रहेको छ। नमिल्ने छुट्याउनु पर्ने। अब के हो सर, कस्तो अचम्म आयो यहाँ त, न वर्ग सङ्ख्या छ, न घन सङ्ख्या छ, न जोड सङ्ख्यालाई छुट्याउँ भन्ने छ हैन, जोड सङ्ख्या हो कि भन्ने खालको छ है। अब यहाँनिर तपाईँले बुझ्नुपर्ने भनेको चाहिँ अप्सनमा अब एन्सर कीमा कहिलेकाहीँ दुईटा आइडियाबाट फरक फरक हुनसक्छ, तर अप्सनमा कुन आधारमा दिएको छ भन्ने हो होइन। अप्सनमा कुन आधारमा दिएको छ, कति आन्सर दिएको छ भन्ने हो। त्यसैले अब यहाँनिर के छ भने तलका समूह मिल्दा बढ्दो वा घट्दो क्रमका आधारमा पनि अङ्क हेर्नुपर्छ। बढ्दो वा घट्दो क्रम, जस्तै हेर्नुहोस् त 1 2 3 होइन, अनि 4 5 6 2 3 4, यो के छ, यिनीहरूको क्रम मिलिरहेको छ। हेर्नुहोस् त 1 2 3 होइन, 4 5 6, 2 3 6, 2 3 4, यसको ठ्याक्कै के भइरहेको छ, क्रम मिलिरहेको छ, अर्थात् बढ्दो क्रम बनिरहेको छ। तर यो 312 को चाहिँ बढ्दो क्रम बनेन कि साथीहरू है, 312 को बढ्दो क्रम बनेन। तपाईँले अरू सबै जोड सङ्ख्या छ, यो सी चाहिँ बिजोड सङ्ख्या छ पनि बुझ्नुभयो होला होइन। ल मानौ यहाँनिर चाहिँ हामीले के राखिदियौँ त, 6 7 8 राखिदियौँ यसमा, 6 8 7 8 भनेर यसरी चाहिँ राखिदियो भने अब के भन्नुहुन्छ त? अब एन्सर त के होला, डी नै होला, किनभने अरूको चाहिँ क्रम मिलिरहेको छ होइन। सङ्ख्यामा भएका डिजिटहरूको क्रम 4 5 6 2 3 4 1 2 3, सरी यहाँनिर 1 2 3 नआएर 6 7 8 आयो खण्डमा होइन। त्यो अवस्थामा सबैको क्रम मिलिरहेको छ, अथवा सङ्ख्यामा भएका अङ्कहरूको डिजिटहरूको के छ, क्रम मिलिरहेको छ। यो माथि नै आन्सर रहेछ है, क्रम मिलिरहेको छ भने त्यसमा क्रम नमिल्ने कुन रहेछ त, डी रहेछ, 312 अथवा 3 1 2 आयो, 1 2 3 आइदियो भए क्रम मिल्थ्यो है। त्यसरी पनि हामीले के गर्न सक्छौँ, छुट्याउन सक्छौँ साथीहरू। ल यसको सही अप्सन चाहिँ डी। नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 9 को प्रश्न। ल यसको सही अप्सन कमेन्ट गर्नुहोस् त। ल क्वेसन नम्बर 9, उदाहरण नम्बर 9, तलका मध्ये समूहमा नमिल्ने 325, 821, 236, 182। ल यसको आन्सर कमेन्ट गर्नुहोस्। माथि नियम पनि लेखेको छ साथीहरू, हेर्नुहोस् त, सङ्ख्याको अङ्कहरूको योगका आधारमा, सङ्ख्याहरूको अङ्कहरूको योगको आधारमा समूहमा नमिल्ने हेर्नु पर्यो।
ल, धेरैजनाले मिलाउनु भएको छ, के साथीहरू झुक्किनु भयो है। अब यसको प्रश्नको आन्सर के होला त हेर्नुहोस् त, के भनेको छ, सङ्ख्याका अङ्कहरूको योगफलका आधारमा। अब तपाईँले माथिका आइडियाहरू जति आइडिया छन्, माथिका आइडिया अहिलेसम्म 8 नम्बर एकै नियम नम्बर 8 सम्म हामीले पढ्यौँ, त्यो नियमहरू लाउनुहोस् त। जस्तै बिजोर सङ्ख्या हेर्नुहुन्छ कि बिजोर भने त दुई दुई बिजोर छन्, दुई दुई जोर छन्, जोर बिजोर पनि भएन होइन। अब क्रम पनि छैन, क्रम सङ्ख्या पनि हेर्न मिलेन, वर्ग सङ्ख्या पनि हेर्न मिलेन, घन सङ्ख्या पनि हेर्न मिलेन, कुनै पनि हेर्न मिलेन। हेर्नुहोस् त, जोर बिजोर भन्नै मिलेन। अब यहाँनिर के रहेछ भने है, अब कुनै पनि नियम मिलेन भने अब अर्को नियम के रहेछ, सङ्ख्याहरूको अङ्कहरूको योगफलको आधारमा पनि वर्गीकरण गरिँदो रहेछ। त्यसो भए अङ्कहरूको योगफल भनेको चाहिँ 1, 8 र 2लाई जोड्नुहोस् त, यसलाई जोड्ने, यसलाई जोड्ने कति हुन्छ, 10 हुन्छ। यसको योगफल कति हुन्छ, 10 हुन्छ है। अनि माथिको यो 3 सय 2 3 6 को योगफल पनि सरी 11 हुन्छ है, के 10 भन्ने 11 हुन्छ होइन, 11 हुन्छ। अनि यहाँनिर कति भयो, 2 3 5 1 11 भयो, यसको पनि कति भयो, 11 भयो होइन। तर यहाँनिर हेर्नुहोस् त, यसको 10 भयो कि 3 2 5, यसको चाहिँ 10 भयो। अब सबैको योगफल चाहिँ 11 11 हुने, ए को मात्र के हुने त 10 हुने, ए को मात्र 10 हुने। त्यसो भए अङ्कहरूको योगफल चाहिँ कति रहेछ त, 10 रहेछ, ए को अरूभन्दा भिन्न भयो। त्यसैले आन्सर चाहिँ के भयो त, ए भयो। ल, त्यति गाह्रो प्रश्न चाहिँ होइन, तर आइडिया जाने भन्दामा यसरी पनि प्रश्नहरू सोधिरहेको चाहिँ हुन्छ है। क्लियर हुनुहुन्छ, बुझ्नुभयो नि? बुझ्नुभयो कि भएन भन्नुहोस् त। यो पिडिएफ नोट तपाईँहरूलाई सिस्टममा राखिदिन्छु, पछि हेर्न सक्नुहुन्छ। के छ, क्लियर हुनुहुन्छ? ल, ओके, यस भन्नुभयो साथीहरूले। नेक्स्ट क्वेसन हेरौँ है त। ल, जोडी सङ्ख्याको आधारमा वर्गीकरण भने यस्तो खालको प्रश्न पनि तपाईँले धेरै ठाउँ देख्नु भएको छ पक्कै पनि। लोकसेवामा सोधिरहने, प्रा.स. यताउता सोधिरहने, शिक्षक सेवा कता पनि सोध्यो जस्तो छ होइन। अब यहाँ पनि सोधिदिन सक्छ, अब धेरै ठाउँ बत्ती गएको छ। क्वेसन नम्बर 10 को हेर्नुहोस् त, जोडी समूहको वर्गीकरण गर्ने भनेको जोडी कसरी बनिरहेको छ त्यसको हेर्ने कि होइन, सबैको जोडी एउटै तरिकाले बनेको, एउटाको जोडी फरक तरिकाले होइन, त्यस्तो खालको प्रश्न। ल हेर्नुहोस् त, जोडी हेर्ने कि जोडी कपाल हेर्नु पर्यो नि होइन, सबैको जोडी र एउटाको जोडी फरक हुन सक्छ। सबै अरू तिनवटाको जोडी एउटै नियमबाट बनेको होला, एउटाको जोडी चाहिँ फरक नियमबाट बनेको होला। ल, यसको सही अप्सन के भयो त? डी भन्नुभएको छ साथीहरूले, धेरैजनाको मिलेको छ। जस्तै अब यहाँनिर हेर्नुहोस् त, 4 चौको 16, 3 चौको 12, 7 चौको 28, सबैलाई के गरेको रहेछ, पहिलोलाई 4ले गुणन गरेर अर्को बन्दो रहेछ होइन। पहिलो जोडी पहिलोसँग 4ले गुणन गरेर अर्को जोडी, यो जोडी बन्दो रहेछ, यसलाई पनि 4ले गुणन गर्दा बन्दो रहेछ, यसलाई पनि 4ले। तर यहाँनिर त बनेन, 5 चौको 20 हुनुपर्ने, यहाँ 20 हुनुपर्ने 15 भइदियो। त्यसैले यसको जोडी चाहिँ मिलेन, त्यो नियममा डी को जोडी मिलेन। त्यसैले यसको आन्सर के भयो त, डी भयो। क्लियर बुझ्नुभयो नि होइन? बुझ्यो कि बुझिएन भन्नुहोस् त ल, बुझ्यो कि बुझिएन? ल यस भन्नुभयो। नेक्स्ट क्वेसन हेरौँ। ल, कहिलेकाहीँ हामीलाई तिनवटा सङ्ख्याको पनि वर्गीकरण आइदिएको हुन्छ, तिनवटा सङ्ख्याको वर्गीकरण आइरहेको हुन्छ। तिनवटा सङ्ख्याको वर्गीकरण पनि आइडिया त्यही हो माथिको जस्तै। ल भन्नुहोस् त, एउटालाई भाग जाने, एउटैले गुणन गर्दा आउने, अथवा एउटै समानान्तर भएर जाने, जस्तै नम्बर सिरिजको जस्तै कि। क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 को सही अप्सन कमेन्ट गर्नु होला।
धेरैजनाको एन्सर सी भन्नुभएको छ। अब जस्तै हेरौँ न यहाँनिर, अब यो तिनटैको नियम हेर्ने कि तिनटैको नियम, त्यही नियम अरूमा पनि लागु हुनु पर्यो। जस्तै हेर्नुहोस् त, 25 दुना 50 होइन, कसरी बन्ला त? 25मा 25 जोडेर अथवा 25 दुना 50, अनि 50 25 56 कसरी भयो त? प्लस 6 गरेर नै होला नि होइन, जोडेर होला, गुणन गरेर त हुने भएन, भाग गरेर पनि हुने भएन होइन, 6 गरेर भयो। अब यो कि त 25 जोडेर कि त 25 दुना गरेको होइन, यहाँनिर इन्टु 2 होइन, 25 दुना 50 प्लस 6 गर्दा 56 बनिरहेको छ। अब यसमा के भयो हेर्नुहोस् त, 20 दुना 40, यसको डबल 20 दुना 2ले गुणन गर्यो र यसमा 6 जोड्यो, 46 बनिरहेको छ। 18 दुना 36, 36मा अब यहाँनिर त 6 जोड्यो भने त 42 हुनुपर्ने, हेर्नुहोस् 6 जोड्यो भने कति हुनुपर्ने? 42 हुनुपर्ने, तर यहाँनिर के आइदियो? 40 आइदियो। अब यहाँनिर हेर्नुहोस् त, 12 दुना 24, 24मा 6 जोड्यो 30, यो पनि ठिक छ, तर यहाँनिर मिलेन होइन, सी मिलेन, 42 हुनुपर्ने, त्यहाँ 40 आइदियो। त्यसैले यो तिनवटा सङ्ख्याहरूमा चाहिँ नमिल्ने भनेको चाहिँ समूह कुन रहेछ त? सी समूह रहेछ। ठिक छ, नमिल्ने सीमा रहेछ। बुझ्नुभयो भने यो पनि क्लियर हुनुहुन्छ। यसरी नै जोड घटाउ अथवा गुणन भाग गरेर त्यसरी नै सोधिरहेको हुन्छ है त। ल पक्कै पनि यसमा क्लियर हुनुहुन्छ होला। यसको सही अप्सन सी रहेको छ। नेक्स्ट क्वेसन हेरौँ। ल सिद्धियो है त। यसपछि हामी एउटा अर्को पनि हेर्छौँ है साथीहरू, शाब्दिक समस्या सम्बन्धी हेर्छौँ। यो तपाईँलाई छुटेको थियो। अब तपाईँलाई यो नोटमा राखिदिइहाल्छु। यस्ता कुराहरू चाहिँ कसरी थाहा पाउने भन्ने किसिमका चाहिँ र केही ध्यान दिनुपर्ने कुराहरू छन्। लगभग सबै यति यो 11वटा नियमहरू जान्नुभयो भने नमिल्ने सङ्ख्याहरू पत्ता लगाउन चाहिँ तपाईँलाई सहज नै हुन्छ, त्यति गाह्रो चाहिँ हुँदैन है त। यति नियमको बारेमा तपाईँलाई सरर यसरी बुझ्नुभयो, हेर्नुभयो, आइडिया लिनुभयो भने पक्कै पनि तपाईँलाई यस्ता खालका प्रश्न नमिल्ने सङ्ख्याहरू चाहिँ पत्ता लगाउनको लागि सहजै तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। ल एकैछिन वेट गर्नु होला, हामी फेरि एउटा अर्को पनि हेर्नेछौँ जसमा चाहिँ के शाब्दिक वर्गीकरणसँग सम्बन्धित रहेका छन् अथवा शाब्दिक क्षमता भन्ने छ होइन, शाब्दिक क्षमतासँग सम्बन्धित रहेका क्वेसनहरूलाई हामी हेर्नेछौँ है त। त्यहाँ पनि नमिल्ने खालकै नै हो, नमिल्ने भनेर प्रश्न आउँछ, तर यहाँनिर हेरौँ है त। अब यसलाई लेखाएर नै पढाउनु पर्ने अवस्था हुँदैन यस्ता कुराहरू होइन, त्यसैले चाहिँ तपाईँले नोटमा राखिदिन्छु, आइडिया मात्र लिने हो कि साथीहरू। यो भनेको शाब्दिक भण्डार होइन, अब त्यो म्याथमेटिकलको नलेज तपाईँमा भयो भने लगभग पुग्छ कि होइन। यसमा लेखिरहनु पर्ने, नोट गरिराख्नु पर्ने त्यति आवश्यक छैन, तर हामीलाई के हुनु पर्यो, त्यो सम्बन्धी नलेज चाहिँ हुनु पर्यो, ज्ञान हुनु पर्यो। ठिक छ। ल ल क्वेसन नम्बर 1 को हेर्नुहोस् त, यहाँनिर के छ यो प्रश्न। क्वेसन नम्बर 1, तलका प्रश्नहरूको आधारमा नमिल्ने शब्द पहिचान गर्नुहोस्। वाकिङ, रनिङ, मुभिङ, रिडिङ। अब यहाँनिर के छ भने यहाँ दिएका शब्दहरू चाहिँ होइन तिनवटाको एउटा समूह एउटै प्रकारका हुन्छन्, एउटा चाहिँ फरक हुन्छ। ल त्यसो भए यसको सही अप्सन चाहिँ कुन होला? प्रश्न नम्बर 1 को सही अप्सन रहेको छ। जस्तै वाकिङ हेर्नुहोस् त, वाकिङ पनि अब शारीरिक चाल सम्बन्धी भयो होइन, रनिङ पनि शारीरिक चालसँग भयो, अब मुभिङ भनेको शारीरिक चाल भयो, तर रिडिङ चाहिँ होइन नि त होइन, रिडिङ चाहिँ भएन। यसको सही अप्सन के भयो त? डी भयो है। यसको आन्सर डी भएको छ। यसको रिडिङ चाहिँ यो समूहमा मिलेन। ल नेक्स्ट क्वेसन हेरौँ। ल हेर्नुहोस् त, क्वेसन नम्बर 2 को हेर्नुहोस् त साथीहरू। क्वेसन नम्बर 2 मा के भनेको छ? नाइफ भनेको छ, सिजर भनेको छ, एक्स भनेको छ होइन, अनि हमर भनेको छ। अब यिनीहरूमा चाहिँ कुन मिल्दैन त? तिनीहरूको विशेषताको आधारमा कुन मिल्छ मिल्दैन, कमन प्रोपर्टिजको आधारमा हेर्ने हो है, कुन मिल्छ मिल्दैन भनेर। क्वेसन नम्बर 2 को प्रश्नको एन्सर धेरैजनाले मिलाउनु भएको छ। अब नाइफले चक्कुले पनि काट्छ, कैँचीले पनि काट्ने नै हो होइन, बन्चरोले पनि काट्ने हो, तर हमरले त के गर्ने हो? ठोक्ने हुने होइन।
हमरको चाहिँ त्यस्तो धार हुँदैन, त्यसैले अरूको समूह यो समूहमा यो मिल्दैन। यस्तो खालको शिक्षक सेवा आयोगमा, लोकसेवामा, के अरे हामीलाई लाइसेन्समा पनि सोधिसकेको छ है यस्तो शाब्दिक क्षमताबाट। ल अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 3 हेर्नुहोस् त। कार, बस, जीप, स्कुटर कुन मिल्दैन? हामीले आइडिया लिने हो साथीहरू होइन, आइडिया लिने हो। अब यस्तै खालको यही आउँछ भनेर चाहिँ भन्न सकिँदैन, किन शाब्दिक भण्डारका कुराहरू त अब धेरै नै हुन्छ, तपाईँमा भर पर्ने हुन्छ होइन। एकचोटि आएको थियो होइन, आलु, रामतोरिया होइन, त्यसमा कुखुरा के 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 कुखुरा, गोही होइन, त्यसरी चाहिँ अब समूह हेर्ने हो, समूहमा आएका मध्ये कुनका विशेषता कमन छन्, कुनमा चाहिँ फरक छ, अरूभन्दा फरक विशिष्ट खालको कुन छ, त्यसलाई चाहिँ हामीले फाइन्ड आउट गर्ने हो होइन। यस्तो खालको प्रश्न शाब्दिक भण्डारबाट प्राय सोधिरहेको हुन्छ, विगतमा सोधिरहेको छ। ल क्वेसन नम्बर 3 को सही अप्सन चाहिँ जस्तै कार, बस, जीप। अब कारका पनि 4 पाङ्रा हुन्छन्, बसका पनि हुने भयो, जीप पनि हुने भयो, तर स्कुटर के हो त? 2 पाङ्रे हो होइन, सजिलै त्यो आइडिया भयो, अरू त कुनै नहोला है, त्यसैले चाहिँ स्कुटर यसको आन्सर भयो। ल क्वेसन नम्बर 4 को भन्नुहोस्। तलका प्रश्नहरूको आधारमा समूह नमिले पहिचान गर्नुहोस्। टङ, जिब्रो, नोज, I, mouth, यस्तो खालको प्रश्न पनि आएको छ है प्रश्न यो अङ्गहरू सम्बन्धी। ल क्वेसन नम्बर 4 को आन्सर धेरैजनाले डी भन्नुभएको छ होइन। जस्तै हेर्नुहोस् त, टङ, टङ भनेको जिब्रो हो, नोज नाक, आई अनि माउथ। तपाईँ आफ्नो आइडिया अनुसार हुन्छ यसमा, फेरि कमन प्रोपर्टिज हुन्छ, कसै कसैमा ट्रिक चाहिँ फरक हुन्छ। Eyes, nose, tongue sense organ हो, माउथ होइन भन्नुभएको छ होइन। अब हेर्नुहोस् त यहाँनिर आइडिया के छ हेर्नुहोस् है, ए हो सर भन्नुभएको छ होइन, कसै साथीहरूले ए भन्नुभएको छ। टङ, टङ त भित्र हुन्छ, माउथ चाहिँ बाहिरीको अङ्गलाई भनिन्छ होइन, मुख, नोज होइन चाहिँ आई भनिन्छ। अब कसैले फेरि यहाँनिर आई दुईटा हुन्छ, माउथ, टङ, नोज चाहिँ एउटा हुन्छ भन्न पनि मिल्यो, हो कि होइन भन्नुहोस् त? माउथ हो, अरू चाहिँ सेन्स अर्गान हो, माउथ हो भन्न पनि मिल्यो है। आई त दुईटा हुन्छ, अरू चाहिँ एउटा एउटा हुन्छ भन्न पनि मिल्यो होइन। यो अब टङ चाहिँ अब भित्री अङ्ग हो भन्न पनि मिल्यो होइन। तर यहाँनिर के हुन्छ भने आन्सर कीमा भर पर्ने हुन्छ। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर आन्सर हेर्नुहोस् त के भनेको छ, यसको व्याख्या के गरेको छ हेर्नुहोस् त। यहाँ दिएका चारवटा नामहरू मानव शरीरका भागहरूका नाम हुन् र आई चाहिँ आँखा बाहेकका सबै अङ्गहरू चाहिँ एउटा एउटा छन्। यसको साझा सम्बन्ध भनेको चाहिँ एक एकवटा अङ्ग भएकोले समूहमा नमिल्ने भनेको चाहिँ आई हो भनेर भन्यो। यो पनि ठिक छ होइन र? यो पनि ठिक छ, बुझ्नुभयो भएन? अब यस्ता क्वेसनहरू कहिलेकाहीँ दोधारे हुन्छ नि त होइन, कहिलेकाहीँ प्रश्नहरू दोधारे प्रश्न पनि आएका हुन्छ, प्रायः आउँदैन, कहिलेकाहीँ आइदिएको हुन्छ। अब जस्तै सेन्स अर्गान हो भन्न पनि ठ्याक्कै मिल्यो होइन, माउथ होइन, तर कहिलेकाहीँ यसरी पनि सोधिएका हुन्छन्। अब यसको आन्सर चाहिँ आईको रूपमा लिन मिल्यो है त। ल नेक्स्ट क्वेसन। ल यहाँनिर के इम्पोर्टेन्ट क्वेसन हेरौँ है, तपाईँलाई म नोटमा राखिदिइहाल्छु यसमा। जस्तै यो क्वेसन नम्बर 6 को हेर्नुहोस् त, धेरै छन् इम्पोर्टेन्ट इम्पोर्टेन्ट, यसो हेरौँ। क्वेसन नम्बर 6 को हेर्नुहोस् त। ल पेन, बुक, पेज, पेन्सिल मध्ये कुन मिल्दैन त? क्वेसन नम्बर 6। ल यसको सही अप्सन चाहिँ पेन भन्नुभएको छ, बुक भन्नुभएको छ साथीहरूले, केही साथीहरूले है पेज भन्नुभएको छ। अब हेर्नुहोस् त, पेन भन्यो है, बुक भयो, पेज भयो, पेन्सिल भयो। अब के हुन्छ यहाँनिर, के फरक होला हेर्नुहोस् त। फरक सबै साथीहरू फरक छ होइन। अब पेनले पनि लेख्ने नै हो हेर्नुहोस्, पेन्सिलले पनि लेख्ने नै हो, हो पेजमा चाहिँ लेख्ने हो।
तर बुकमा के गर्ने हो? पढ्ने हो। हेर्नुहोस् त, बुकमा के हो? बुकमा त लेख्न मिलेन, बुक भनेको पढ्ने हो। अब पेजेस भनेको चाहिँ, पेज भनेको चाहिँ फेरि फरक हो कि भन्ने हो, होइन? जस्तै अथवा पेन भनेको त एउटा सिङ्गो हो, बुक पनि सिङ्गो हो, एउटा हो, होइन? पेन्सिल पनि एउटा हुन्छ, तर पेजेस भनेको त्यसको के अरे बुकको टुक्रा हो कि भन्ने पनि हुन्छ। ल, के आइडिया हुन्छ तपाईँको आफ्नो आइडिया अनुसार यसको फाइन्ड आउट गर्नु सक्नुहुन्छ। तर यसको आइडिया चाहिँ के हो? बुक हो। हेर्नुहोस्, यसको आइडिया चाहिँ बुक हो है। किनभने यी चारवटा शब्द चाहिँ अध्ययनसँग सम्बन्धित छ, तर किताब बाहेक अनि सबै शब्दले चाहिँ लेखनलाई समेत चाहिँ जोड दिएको छ। ल, यसको आइडिया चाहिँ के छ त? तिनै शब्दले लेखनसँग सम्बन्धित छ, पेजमा पनि लेखिन्छ होइन, पेन्सिल लेख्ने, पेनले लेख्ने। तर बुक चाहिँ के हो त भने बुकमा लेख्न नमिल्ने अथवा बुक चाहिँ यसको नमिल्ने शब्दको रूपमा व्याख्या गरेको छ। यसरी पनि आइरहेको हुन्छ प्रश्न। ल, जस्तै अब यो हेर्नुहोस् त, क्वेसन नम्बर 7, यो पनि सोधिएको प्रश्न हो। क्वेसन नम्बर 7 को हेर्नुहोस् त, गाह्रो हुन्छ, तर त्यस्तो खालको एकदमै झुक्यो भने कहिलेकाहीँ आइरहेको हुन्छ होइन। योभन्दा अगाडिका क्वेसन पनि हेर्नेछौँ हामी, योभन्दा अगाडिका विगतमा सोधेका प्रश्नहरू कस्ता छन् भनेर सर हेर्नेछु तपाईँहरूलाई। अनि यो युनिट सिद्धिने बित्तिकै सबै क्वेसन राखिदिन्छु सिस्टममा होइन, हेर्नु होला। जस्तै हेर्नुहोस् त, भागवत गीता, कुरान, रामायण, महाभारत कुन मिल्दैन? अरू सबै के छ? हिन्दू धर्मसँग सम्बन्धित रहेका धार्मिक ग्रन्थको रूपमा रहेको छ भने कुरान चाहिँ के हो त? यो मुस्लिम धर्मसँग सम्बन्धित छ होइन, कुरान चाहिँ मुस्लिम छ, अरू चाहिँ हिन्दू धर्मसँग सम्बन्धित छ। त्यसैले यसमा के मिलेन त? कुरान मिलेन। ठिक छ। त्यसैले चाहिँ अब यहाँनिर शाब्दिक भण्डार हामीले जति गरे पनि सकिँदैन। जस्तै हेर्नुहोस् त, क्वेसन नम्बर 8 को प्रश्न, सिल्भर, आइरन, गोल्ड, हाइड्रोजन कुन मिल्दैन होला? चाँदी होइन, आइरन, फलाम, सुन, हाइड्रोजन कुन मिल्दैन? अब सिल्भर धातु, आइरन पनि धातु, गोल्ड पनि धातु। अब हाइड्रोजन के हो त? हाइड्रोजन के हो? हाइड्रोजन त ग्यास हो। यिनीहरूको विशेषताको आधारमा चाहिँ हामीले के गर्नु पर्यो? फाइन्ड आउट गर्नु पर्यो। ल, फेरि यस्तो खालको प्रश्न आयो, 9 number, tongue, lips, brain, nose. Tongue, lips, brain, nose. Nose, lips, tongue, brain कुन हुँदैन, कुन मिल्दैन त? लिप्स ओठहरू भयो होइन, जिब्रो, नोज। ल, ब्रेन कति छ भन्न मिलेन होइन, यहाँनिर नमिल्ने भनेको ब्रेन हो है। अब यो चाहिँ मुख आकृतिसँग पनि सम्बन्धित भयो। अब ब्रेन भनेको चाहिँ स्नायु प्रणालीसँग सम्बन्धित हो, अरूभन्दा ब्रेन चाहिँ मिलेन है, बी मिलेन। ल, क्वेसन नम्बर लास्ट क्वेसन हेरौँ। क्वेसन नम्बर लास्ट 10 नम्बर हेर्नुहोस् त, तलका मध्ये कुन मिल्दैन? स्लिप, डायमन्ड, गुगली अथवा विकेट। यहाँनिर गुगली, डायमन्ड, स्लिप, विकेट कुन मिल्दैन? अब क्रिकेट हेर्ने साथीहरूलाई ठ्याक्कै थाहा पाउनुहुन्छ। ल, यसको सही अप्सन हो डायमन्ड है, डायमन्ड मिलेन। स्लिप भनेको चाहिँ अब यो क्रिकेट खेलमा स्लिपमा फिल्डिङ लाउने होइन, अब गुगली बल फाल्ने अथवा विकेट लिने भन्ने हुन्छ, तर स्लिप चाहिँ मिल्दैन, के अरे डायमन्ड चाहिँ मिल्दैन। त्यसैले यसको एन्सर डी बी भयो है। अब यसरी नै तपाईँलाई प्रश्नहरू सोधिएको पनि हुन्छ, यस्ता खालका प्रश्नहरू सोधिन्छन्। एक दिन हामी यो विगतमा सोधेका प्रश्नहरूको पनि हामी अभ्यास गर्नेछौँ। एकैछिन वेट गर्नुहोला, फेरि हामी थोरै अर्को विषयवस्तुलाई पनि जोड्नेछौँ। यसमा क्लियर हुनुहुन्छ नि? अब यो भनेको चाहिँ सर अब कति हुन्छ, कति पढ्नुपर्छ यसको लागि भन्ने कुरा चाहिँ हुँदैन। यसमा कति हुन्छ र कति पढ्नुपर्छ भन्ने खालको चाहिँ फिटिक्कै हुँदैन। किन हुँदैन भन्दा यो त शाब्दिक भण्डार हो, यो पढेर चाहिँ सकिँदैन। जस्तै कमिलाको ताती भने जस्तै मानिसको के हुन्छ भने जस्तै अब त्यो होइन, अब यसलाई पर्यायवाची शब्द, विपरीतार्थी शब्द, अनि अनेकार्थी शब्द, लघुतावाची होइन, त्यस्ता खालका शब्दहरू चाहिँ तपाईँमा भएका शाब्दिक भण्डार हो, यति नै पढेर यतिबाट नै आउँछ भन्ने खालको चाहिँ हुँदैन। जसलाई हामीलाई शाब्दिक परीक्षण तथा शाब्दिक क्षमता भनेर करिकुलममा राखेको छ, त्यसको बारेमा हामीले खोजेर अथवा आफ्नै तपाईँको के त शाब्दिक क्षमताबाट नै तपाईँले लिने हो है त। ल, आज मैले यति नै गरेँ साथीहरू। अब यो अर्को टपिकको छ, त्यो सम्बन्धी थोरै हामी अझै हेर्नेछौँ। अब भोलि पर्सिसम्म चाहिँ आइक्यू क्लासहरू कम्प्लिट गर्नेछौँ। आज मैले यति नै गरेँ है त। धेरै विषयवस्तु एकैचोटि नजोडौँ।